र सेयर गर्नुहोस्। आज एकदमै इम्पोर्टेन्ट कुरा म तपाईँलाई बताउँदैछु जो धेरैजनालाई यस विषयमा थाहा छैन। नेपाली मण्डलीहरूमा केही यस्तो विश्वासीहरूलाई मात्रै थाहा छ जसको अगुवा पास्टर उहाँहरू चाहिँ आत्मामा धेरै वर्षको अनुभवमा हिँड्दै हुनुहुन्छ र स्पेसल्ली सामर्थ्यको सेवकाई, प्रोफेटिक मिनिस्ट्री र हिलिङ डेलिभरेन्स सेवकाई गर्दै हुनुहुन्छ। एकदमै अजीब हुनेवाला छ। तपाईँहरू कतिजनालाई थाहा नभएको कुराहरू तपाईँले थाहा पाउन जाँदै हुनुहुन्छ आजको टिचिङबाट। सेयर गर्नुहोस् र लाइक एकदमै कम देखिरहेको छु। यदि तपाईँले लाइक धेरै पुर्याउनु भएन भने मेरो सिकाउने हृदय चाहिँ मुभ हुनै सक्दैन। कमसेकम लाइक गरेर सपोर्ट त गर्नुहोस्। लाइक एकदमै कम देखिरहेको छु। इभन तपाईँहरू हामी 33 जनाभन्दा बढी 35 जना आइसकेका छौँ र लाइक्स एकदमै कम छ। लाइक गरिदिनुहोस्। लाइक गर्नलाई कन्जुसाइ नगरिदिनुहोस्। हालेलुया। कतिजना एक्साइटेड हुनुहुन्छ? धेरैजनालाई देख्दैछु, शान्ति बहिनीलाई देख्दैछु, त्यसै गरी सिर्जना भुषाललाई देख्दैछु स्क्रिनमा, रमा विकलाई देख्दैछु, निलिस राईलाई देख्दैछु, अनिता गुरुङलाई देख्दैछु। हालेलुया। र अरू अरू पनि आउँदै हुनुहुन्छ। लाइक गर्नुहोस्। सो तपाईँहरू कतिजना मैले आत्मामा देखेकै छुइनँ। तपाईँहरू आजको टिचिङ सिक्नको लागि कतिजनाले बुझ्नु पनि नबुझ्नु पनि सक्नुहुनेछ। र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब हामीले एकदमै बढाउनु पर्नेछ। सब्सक्राइब, ओके, दुईवटा सब्सक्राइब बढिसकेको छ। Thank you so much. अनि लाइक पनि बढिरहेको छ। हालेलुया। म एकदमै उत्साहित छु र कतिजनाले नबुझ्न पनि सक्नुहुन्छ। र एकदमै यो तपाईँलाई थाहा छ आजको जुन विषय छ, यो विषय छ अलिकति कन्टेन्ट विवादास्पद हुनसक्छ, कन्ट्रोभर्सियल हुनसक्छ, तर म वचनबाट मेरो आफ्नो राय, आफ्नो विचारभन्दा पनि म वचनबाट तपाईँलाई सिकाउने प्रयास गर्दैछु। लिसा गौचन सदैव एक्साइटेड हुनुहुन्छ। हालेलुया। एक्साइटेड हुनुहुन्छ। एनी गुरुङ एक्साइटेड हुनुहुन्छ, सायद हाम्रो अनिता गुरुङ हुनुहुन्छ। हालेलुया। स्पिरिचुअल सेन्सको बारेमा म तपाईँलाई बताउने छु। स्पिरिचुअल सेन्स भन्दा पनि विशेष आजको टपिक्स नेपालीमा भन्नुपर्दाखेरि स्मेल्स एन्ड स्पिरिट्स, गन्धहरू। अब यसलाई म सुरुमा औरा भन्ने शब्द प्रयोग गर्न चाहन्छु। औरा भनेको good smell, good smell, smell गन्ध है, स्मेल गन्ध र आत्मिक कुराहरू धेरै जोडिएको हुन्छ, रिलेटेड छ। हालेलुया। एक्साइटेड हुनुहुन्छ? म चाहन्छु अझै धेरै मानिसहरू कहाँ पुर्याउनुहोस् यो टिचिङ। मैले जोसुवालाई देखेको छैन, हुन त मैले प्रार्थनामा हराएको छु, धेरै प्रार्थनामा बस्छ काठमाडौँको लागि, किनभने म फेरि 1 and 1 प्रार्थना र रोरिङ प्रार्थनाको लागि ढोकाहरू तयार गरेर अर्थात् बाटोहरू तयार गर बाबु भनेर प्रार्थनामा दुईजना स्पिरिचुअल सन्सहरू चाहिँ अहिले काठमाडौँमा एकदमै धमाधम प्रार्थना गर्दै हुनुहुन्छ। हालेलुया। किसनले भन्दै हुनुहुन्छ म सिकाइको लागि रेडी। हालेलुया, हालेलुया। नयाँ शीर्षक, नयाँ उत्साह। सायद नेपालमा मैले केही वर्ष अगाडि तपाईँलाई कतिजनालाई डिमन चाहिँ स्मेल्स गन्धहरूबाट एट्र्याक्ट हुन्छ, गन्धहरूबाट। र परमेश्वर, इभन परमेश्वर पनि स्मेल्सहरूबाट एट्र्याक्ट होइन, इन्भोक भन्छ जसलाई, इन्भोकलाई के भन्छ है, स्मेल्स है, स्मेल्सको बारेमा। सो तपाईँहरू कतिजनाले बिग डेलिभरेन्स पाउँदै हुनुहुन्छ। दुईवटा सेसन हुनेछ। पहिला म आउराको बारेमा विषय, आउरा भनेको गुड स्मेल, गुड स्मेलको बारेमा, राम्रो सुवासनाको विषयमा आज प्रचार गर्दैछु। र अर्को एकदमै नराम्रो जसलाई होइन अडौर भन्छ, अडौर भनेको ब्याड स्मेल, जो चाहिँ डिमोनले क्रिएट गरेको हुन्छ। त्यस विषयमा एकदमै कतिजनालाई तपाईँलाई एकदमै वाउ, यो कारणले मेरो जीवनमा चाहिँ ब्रेक थ्रु नभएको रहेछ भन्ने कुरा तपाईँहरूलाई कतिजनालाई थाहा हुनेछ, कतिजनाले आत्मिक कुराहरू थाहा पाउनुहुनेछ। एक मिनट सबैजना अन्य भाषामा प्रार्थना गरौँ 2 मिनटको लागि सबैजनाले। हालेलुया। तपाईँहरू कतिजना अन्य भाषा नबोल्ने सम्प्रदायको व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ। हामी तपाईँहरूलाई प्रेम गर्दछौँ। हालेलुया। हामी एउटै ख्रीष्टका अङ्गहरू हौँ। विशाल गुरुङ आइसक्नु भएको छ। एक मिनट सबैजना म चाहन्छु तपाईँहरू सबैजनाले प्रार्थना गर्नुहोस्। रेहा क्रामान थेलेवीरा दोष रोथोल फ्रहा क्रिमियानोस लेब्राहा जर्बिस एफिहा क्राहान थेलेवियानोस लेब्राहान थाक्रादेलेवीरा दोसा रेखेन थेलेवीरा दोषा लेफ्राहान क्रिमियानोस रहा क्राहा थेलेवियानोसा। Thank you Holy Spirit. म स्वागत गर्दछु, म नम्र हुँदछु तपाईँको उपस्थितिमा। मलाई सहायता गर्नुहोस्, म आफै होइन, तपाईँ मेरो मुखबाट भएर प्रभु बोल्नुहोस्। सुन्नेहरूलाई अनुग्रह गर्नुहोस्, मेरो बोलीलाई अभिषेक गर्नुहोस् ताकि मानिसहरूले स्पष्ट बुझ्न सक्नुभएको होस्। प्रभु येशू मसीहको नाउँमा आमेन। सो धेरैजनालाई इन्भाइट गर्नुहोस्। म चाहन्छु धेरैजना व्यक्तिहरू सहभागी हुन सक्नुभएको होस् आजको टिचिङमा। म आशा गर्दछु तपाईँले मेरो आवाज राम्रो सुन्दै हुनुहुन्छ, बेटर सुन्दै हुनुहुन्छ। कसैले आवाज सुन्दिनँ भन्नुहुन्छ, हाम्रो सेवकाईमा आवाज साउन्ड चाहिँ राम्रोसँग आएको हुँदैन भन्नुहुन्छ। त्यस कारणले तपाईँलाई सोधी सोधिकन आजको टिचिङलाई म सुरुवात गर्न चाहन्छु। उत्पत्ति 27 अध्यायबाट आजको टिचिङ सुरु गर्दछु। सबैलाई स्वागत छ, जतिजना छौँ यताउता नहौँ, नभड्क्यौँ, कहीँ पनि डिस्ट्र्याक्ट नहौँ यो समय। हालेलुया। ओके, मैले चस्मा लगाइरहेको छु किनभने म 3 घन्टा कम्प्युटरमा बस्नुपर्छ, कुनै आँखाको समस्याले होइन। मैले तपाईँलाई कतिजनालाई विश्वासमा कतिजना डिक्रिज भइहाल्नुहुन्छ, आफैले चस्मा लगाइरहेको छ। यो I protection हो, हिजो मात्रै गएर लगभग होइन 3-4 हजार खर्च गरेर बनाएको चाहिँ कम्प्युटरमा 3-4 घन्टा लाइभमा बस्नको लागि बनाएको चस्मा हो, अन्यथा मलाई चस्माको आवश्यक छैन। त्यस कारणले तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। अहिले मैले कम्प्युटरलाई हेर्न, तपाईँको कतिपय कमेन्ट्सहरू पढ्न, स्क्रिनमा हेर्न, क्यामेरा धेरै वर्ष भयो, लगभग 2018 देखि नै हामी लाइभ बस्नु सुरु गरेको कारणले गर्दाखेरि आँखाको प्रोटेक्सनको लागि थोरै आँखामा कहिले कहिले समस्या दिन्छ, पोल्ने, आँसु बग्ने त्यस्तो समस्याहरू हुन्छ धेरै अनलाइनमा बसेको कारणले। सो यहाँहरूलाई यो पनि जानकारी गराउँ। उत्पत्ति 27 अध्याय, उत्पत्ति 27 अध्यायबाट सुरु गर्नेछु है त। तपाईँ तयार हुनुहुन्छ? हालेलुया। र कतिजनालाई नयाँ रहस्य थाहा हुनेछ, नयाँ प्रकाश थाहा हुनेछ। Thank you Lord Jesus. उत्पत्ति Okay, hallelujah. Smell is so important है। विशेष गरी म यो कुरा बताउन चाहन्छु, स्पिरिचुअल कुराहरू, आत्मिक कुराहरू चाहिँ विशेष गरेर गन्ध, सुवासना, एउटा आउरा हुन्छ जुन चाहिँ गुड स्मेल भन्छ है, अर्को चाहिँ एडोर भन्छ, जसको स्पेलिङ म तपाईँलाई बताउनेछु। यसलाई प्रोनाउन्स गर्दाखेरि कसरी भन्छ मलाई थाहा छैन है। Thank you. Yes, aura भनेको चाहिँ गुड स्मेल। त्यसकारण एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, आत्माहरू, मैले शरीरको कुराभन्दा पनि पहिला आत्माको कुरालाई बढी जोड दिन चाहन्छु।
आत्माहरू, त्यही भएर मैले स्पिरिट्स लेखेको छु, आत्मा मात्र लेखेको छैन, होइन। त्यहाँनिर पवित्र आत्मा, परमेश्वर स्वयं आत्मा भएको कारणले गर्दा, र अर्को डिमोन होइन, र फलिङ एन्जल्सहरू पनि कतिपय आत्माहरू हो। त्यस कारणले गर्दा आत्माहरू छिट्टो होइन गन्ध स्मेल्सहरूबाट चाहिँ आकर्षक हुन्छन् है, आकर्षण हुन्छ। त्यसकारण परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको शरीरको बारेमा पनि हामीलाई थाहा छ, जो चाहिँ प्रभु येशू स्वयं 2000 वर्ष अगाडि आउनुभयो। तर परमेश्वर आत्मा हुनुहुन्छ, हामीलाई थाहा छ। यस्तो आत्मा हुनुहुन्छ जसले सबै आत्माहरूलाई सृष्टि गर्नुभयो। आमेन। परमेश्वर यस्तो एउटा मात्रै आत्मा हुनुहुन्छ जसले आत्माहरूलाई सृष्टि गर्नुभयो, विभिन्न प्रकारको आत्माहरू। स्वयं परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण बुझौँ परमेश्वर आत्मा हुनुहुन्छ। हामी पनि आत्मिक प्राणी हौँ। शरीरको कुरालाई खासै परमेश्वरले होइन, शरीर पनि एउटा महत्त्वपूर्ण कुरा हो, तर परमेश्वरले हेर्दाखेरि फर्स्ट पहिलोपटक तपाईँको आत्मा हेर्नुहुन्छ। आत्मा, आत्मिक कुराहरू बुझ्दै हुनुहुन्छ। पहिलो चाहिँ आत्मिक हो बाइबल अनुसार, कोरिन्थीको पुस्तक अनुसार। हालेलुया। त्यसकारण आत्मा जहिले पनि, हामी पनि आत्मिक प्राणी हो, हामीसँग पनि आत्मा छ। त्यसकारण हामीलाई विभिन्न गन्धहरूको चाहिँ सेन्स हुन्छ। कोही चाहिँ नराम्रो ब्याड स्मेल्स गन्धहरू, कोही चाहिँ एकदमै मिठो सुवासना आउने होइन, अत्तरहरूदेखि लिएर फुलहरूदेखि लिएर विभिन्न प्रकारको होइन गन्धहरूको बारेमा हामीले सेन्स गर्छौँ, थाहा पाउँछौँ। कतिपय यस्तो सुवासना, यस्तो मिठो वासनाहरू हुन्छ जसले हामीलाई आकर्षण गर्छ, त्यसको नजिक गएर त्यसलाई सुँघिरहनु मन लाग्छ है। कतिपय यस्तो चाहिँ स्मेल्सहरू हुनुहुन्छ जो चाहिँ ब्याड स्मेल हुन्छ, जसबाट हामी टाढा भाग्छौँ। हालेलुया। यस, आज यसै विषयमा आत्माहरू र गन्धहरू। मैले सुगन्ध भनेको छैन थम्बनेलमा, किनभने दुई प्रकारको गन्धहरू छ, दुई प्रकारको गन्धहरू छ। एउटा गन्ध चाहिँ होइन जसलाई आउरा भन्छ। म स्पेलिङ बताउनेछु तपाईँलाई है त। तपाईँले कतिजनाले स्मार्ट हुनुहुन्छ भने, इङ्ग्लिस बुझ्नुहुन्छ भने तपाईँले कतिजनाले अर्कोलाई एडोर भन्छ र अर्को एउटालाई चाहिँ आउरा भन्छ। आज चाहिँ मैले चर्चा गर्न लागेको चाहिँ गुड स्मेल, ब्याड स्मेलहरू पनि छ जसबाट डिमन। त्यही भएर इन्सेन्स तपाईँले थुप्रै ठाउँमा वरपर होइन, तपाईँको ठाउँहरूमा थुप्रै ठाउँमा चाहिँ देख्नुभएको होला, त्यसको विषयमा पछि बताउने। जस्तै इन्सेन्स धुपहरू, एकदमै धेरै धुपहरू बालिन्छ होइन, विभिन्न धुपहरू, अगरबत्ती किन बालेको, किन बालेको त्यो त्यत्तिकै त्यो नाटक गर्ने त्यो त्यत्तिकै देखावटीको लागि होइन, त्यसको आत्मिक कारणहरू छ। धुपहरू बालेको पसलमा बिहान बिहान तपाईँको पसल खोल्न बित्तिकै पनि कोही कोही बाबाहरू आएर ल ल ल ल ल भनेर के के मन्त्र जपेर त्यसपछि इन्सेन्स फैलाइदिएको, विभिन्न धुवाहरू फैलाइदिएको तपाईँले देख्नुहुन्छ होइन। धुपहरू बाल्ने हाम्रो पितृहरूले चाहिँ विशेष गरेर आफ्नो देउतालाई खुसी पार्नको लागि थुप्रो होइन विभिन्न प्रकारका धुपहरू, सुगन्धित धुपहरू, कतिजनालाई त्यो मनपर्छ, कतिजनालाई मन पर्दैन। त्यही भएर स्पिरिटलाई त्यसले इन्भोक गर्छ, आत्माहरूलाई त्यसले आकर्षण गर्छ। त्यसबाहेक अत्तरहरूको कुरा गर्नेछु। आज म तपाईँलाई एउटा यस्तो कुरा बताउँदैछु, परमेश्वरलाई मनपर्ने अत्तर। हालेलुया। परमेश्वरलाई मनपर्ने पर्फ्युमको विषयमा आज म तपाईँलाई विशेष आउरा, एडोर्स होइन, प्लिज स्पेलिङ लेखिदिनुहोस् कसैले कोही स्मार्ट हुनुहुन्छ भने। ODOUR, यो चाहिँ ब्याड स्मेल। ODO adore भनेको चाहिँ एउटा स्पिरिचुअल अडोर्स, र अर्को आउरा AURAS। आज चाहिँ म आउराजको बारेमा कसरी अब प्रोनाउन्स गर्छ है, यो अलिकति अप्ठ्यारो छ है। हालेलुया। र यो चाहिँ आत्मिक दुनियाँसँग धेरै तपाईँहरू बाइबल कतिजनाले पढ्नुहुन्छ, नपढ्नेलाई अलिक गाह्रै होला। बाइबल पढ्नुहुन्छ भने तपाईँले वाउ यो पो रहेछ भन्ने हुन्छ। बाइबलै पढ्नु भएको छैन भने सुन्नुहोस्, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ आत्मिक संसारको लागि। अनि हामीले डेलिभरेन्स सेवकाई गर्दाखेरि यस्तो व्यक्तिहरू आउनुभयो जसले भन्नुहुन्थ्यो मेरो वरिपरि एकदमै ब्याड स्मेल्सहरू, एकदमै होइन ब्याड स्मेल्सहरू आउँछ, मैले चुरोटै खाँदिनँ, जाँड रक्सी खाँदिनँ, तर मेरो वरिपरि खालि जाँड रक्सीको मात्रै गन्ध आउँछ। कतिजनाले भन्नुहुन्छ मेरो वरिपरि चाहिँ एकदमै नराम्रो सिनोको गन्धहरू आउँछ, कहीँ पनि सिनो हुँदैन, अरूले थाहा पाउँदैन, तर मैले मात्रै त्यो थाहा पाउँछु। यसको कारणहरू छ। कतिजनाले मलाई एकदमै ब्लडको गन्ध आउँछ, ब्लडको मात्रै, रगतको मात्रै गन्धहरू। मैले डेलिभरेन्स सेवकाईमा जुममा पनि कतिजनालाई प्रार्थना गरिदिएको छु त्यस्तो केस भएको व्यक्तिहरूलाई। स्मेल्स, त्यसकारण ए केही पनि होइन, यो केही पनि होइन नबनाऊ। स्पिरिटहरूलाई चाहिँ आकर्षण गर्छ स्मेल, गन्धहरूले। हालेलुया। कतिजनालाई तपाईँलाई ब्याड स्मेलहरू आइरहेको छ भने प्लिज 1 and 1 प्रार्थना, सोमबारको प्रार्थनामा तपाईँहरू चाहिँ सहभागी हुनुहोस्। ब्याड स्मेल आइरहेको छ, रगतको गन्ध आइरहेको छ, विभिन्न कस्तो नराम्रो नराम्रो ग्यासहरू मात्रै वरपर, तर अरूलाई थाहा हुँदैन, तपाईँलाई चाहिँ त्यो सेन्स हुन्छ। त्यही भएर यो धेरै कुराहरू छ। त्यही भएर पर्फ्युम, परमेश्वरलाई पर्फ्युम मनपर्छ। परमेश्वर स्वयंले पर्फ्युम बनाउनु भन्नुभएको छ। कतिजनालाई थाहा छ, बाइबल पढ्नुहुन्छ, यस्तो अत्तर, यस्तो पर्फ्युम बना, हामीलाई पनि पर्फ्युम मनपर्छ। हालेलुया। तर कतिपय डिमोनले पनि क्रिएट गरेको पर्फ्युमहरू हुन्छ। सेयर गर्नुहोस्, कतिजनाले एकदमै ठुलो डेलिभरेन्स पाउँदै हुनुहुन्छ यो टिचिङबाट। हालेलुया। आज चाहिँ म चाहिँ औराजको बारेमा है उत्पत्तिको पुस्तकबाट म सुरु गर्न चाहन्छु। गन्ध, एकदमै गन्ध भनेको अब मैले दुर्गन्ध भनेको छैन, दुइटै कुरालाई चाहिँ म दुईटा सेसन गरेर चाहिँ सिकाउँदैछु। सेन्स, इन्सेन्स होइन, सेन्ट, अर्को अब दुई भागमा एउटा ब्याड स्मेल र राम्रो स्मेल। राम्रो स्मेल कहिले कहिले प्रार्थना गर्दा गर्दा यो धेरैजनालाई हुनसक्छ, एकदमै राम्रो फ्रेग्रेन्स आइरहेको हुन्छ। मलाई एकचोटि भएको छ, प्रार्थना गर्दा गर्दाखेरि एकदमै म यस्तो यो स्पिरिचुअल कुराहरू कतिजनालाई यो मूर्ख लाग्छ, कतिजना है प्रार्थना गर्दाखेरि एकदमै रोजहरूको गुलाबको बास्नाहरू मात्रै आएको एकचोटि मात्रै मैले महसुस गरेको छु। र मैले कहिले कहिले क्युकम्बरहरू, काँक्राहरू प्रार्थना गर्दा गर्दाखेरि हरियो काँक्राको गन्धहरू धेरै मैले चाहिँ गन्धहरू पाइरहेको हुन्छ। हरियो काँक्रा मैले इभन त्यो दिन काँक्रा क्युकम्बर घरमा ल्याएको पनि हुँदैन। खिरा भन्छ होइन, के के भन्छ तपाईँकोतिर, बुझ्दै हुनुहुन्छ। तर त्यसबाहेक ब्याड स्मेल्सहरू, स्मेल्स कतिजनाको जीवनमा 48 वर्ष भयो विवाह हुन सकेको छैन। ब्रदर सिस्टर, स्मेल्सको कारणले तपाईँको जीवनमा त्यसले रिजेक्सन ल्याएको छ, ख्याल गर्नुहोस्। त्यस्तो स्मेल्सहरू जो चाहिँ डिमोनले क्रिएट गरिदिएको छ। तपाईँ हामीले कस्तो चाहिँ स्मेल्सहरू, सुगन्धहरू क्रिएट गर्ने, कसरी परमेश्वरको लागि मनपर्ने होइन सुगन्धहरू हामीले बनाउन सक्छौँ यो नयाँ करारमा। पुरानो करारमा तपाईँलाई थाहा छ, पुरानो करारमा चाहिँ परमेश्वरलाई विशेष प्रकारको स्मेलहरू उहाँले माग गर्नुभएको छ है। जस्तै उत्पत्तिको पुस्तकमा तपाईँले 3 अध्यायमा पढ्नुभयो भने 27मा पछि जाउँ है, पहिला उत्पत्ति। ओके, बुझ्दै हुनुहुन्छ? आजको टपिक्सलाई म बुझाउन गइरहेको छु आजको टपिक्सलाई। हालेलुया। परमेश्वरले अहिले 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 केही पनि कमेन्ट नगरौँ, पछिबाट तपाईँले पहिला टिचिङलाई ध्यान दिनुहोस्। कमेन्ट ठुल्ठुलो कमेन्ट, मैले तपाईँले कमेन्ट पढ्नै यतिखेर फुर्सद छैन है त, मैले कमेन्टतिर ध्यानै दिएको छैन। तपाईँको कमेन्ट गरेर टाइम वेस्ट नगर्नुहोस्। कमेन्ट स्क्रिनमा आइरहेको छ, ठुल्ठुलो कमेन्टहरू आइरहेको छ, तर अहिले चाहिँ टाइम वेस्ट नगर्नुहोस्। मलाई तपाईँको कमेन्ट हेर्ने यतिखेर फुर्सद छैन। जतिखेर तपाईँले प्रार्थना र रिक्वेस्ट गर्नुहुन्छ त्यतिखेर म तपाईँको कमेन्ट्सहरू पढ्छु है त। हालेलुया। उत्पत्ति 4 अध्यायमा परमेश्वरलाई हाबिलले बोसे भागको धूप भेटी अफरिङ लिएर जान्छन्। तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले जन्मेको पाठाको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हालेलुया। तपाईँलाई थाहा छ स्वर्गमा कोइलाहरू छ, आगोहरू छ, धुपौरोहरू छ। धुपौरोको बारेमा तपाईँलाई थाहा छ। विशेष बढी हिपोक्रेट विश्वासीहरूले यो धुपहरूको बारेमा कुरा गर्यो भने, होइन, धुपौरोहरूको बारेमा कुरा गर्यो भने ए शैतानको किङडम, शैतान भनिहाल्छ। त्यही भएर हामी हिपोक्रेट नहौँ। हालेलुया। बुझ्ने प्रयास गरौँ। धुपको कुरा गर्यो, अगरबत्तीको कुरा गर्नै हुँदैन, छि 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 प्रभु भनिहाल्छ कतिजनाले। अगरबत्तीको कुरा गर्नै हुँदैन। मैले यहाँ अब अगरबत्तीको उदाहरण दिनुपर्छ, अत्तरहरू, अब त्यो विभिन्न धुपहरूको उदाहरण दिनुपर्छ। बाइबलमा पनि त्यो कुराहरू छ। धुपौरो, धुप, बोसे भाग, बोसे भाग, परमेश्वरलाई बोसे भाग लिएर जाँदा परमेश्वरले त्यो भेटी चाहिँ ग्रहण गर्नुभयो। किनभने परमेश्वर मानिस हुनुहुन्न। बुझ्नुहुन्छ? वचन मात्रै राखिदिनुहोस् है त, कमेन्ट गर्दा एक दुईजनाले धेरै अरू डिस्ट्र्याक्ट नहो। परमेश्वर मानिस हुनुहुन्न, त्यही भएर उहाँलाई कतिपय स्मेल्सहरू उहाँलाई राम्रो लाग्छ, जो तपाईँ हामीलाई मन नपर्न सक्छ। परमेश्वरको पर्फ्युमको बारेमा बताउन अलिकति डेन्जरै छ, यो वचन अलिक डेन्जरै छ। परमेश्वरले यस्तो पर्फ्युम बना भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई मनपर्ने स्मेल्स र हाम्रो स्मेल, त्यही भएर हाम्रो स्वभाव, हाम्रो होइन कतिपय भौगोलिक कारणले पनि होइन, कतिपय स्मेल्सहरू हामीलाई भौगोलिक कुराहरूले, जस्तो नेपालमा जस्तो हामीलाई स्मेल्सहरूको आदत हुन्छ, सुगन्धहरू अत्तरहरूको आदत हुन्छ, त्यो विदेशतिर नआउन सक्छ। एकचोटि दुबईमा हुँदाखेरि दुबई मलमा हामी एकदमै महँगो अत्तरको बारेमा, पर्फ्युमको बारेमा सोध्दै थियो। हामीलाई त्यो गन्ध तपाईँलाई थाहा छ, सुँघ्नै बित्तिकै हामीलाई त्यो मन नपर्ने, एकदमै भोमिटिङ हुन खोज्ने त्यस्तो प्रकार। तर यो चाहिँ यो किङहरूले, यहाँका मानिसहरूले, ठुल्ठुला रहिस खानदानको व्यक्तिहरूले लगाउने चाहिँ पर्फ्युम हो। अनि उमेश भाइ त त्यहाँ जानै खोज्नु हुँदैन। हामी पर्फ्युम दोकानमा धेरै गयौँ होइन, एकदम राम्रो पर्फ्युमहरू बन्छ दुबईतिर भन्दाखेरि। तर त्यहाँनिर एक प्रकारको होइन, हामी एकदमै त्यहाँनिरको ठुल्ठुला होटलहरूमा पनि गयौँ, रेस्टुरेन्टहरूमा गयौँ, एकदमै त्यहाँका सेख साहुहरूको होइन, इभन राजाको घरको अगाडि जाने अवसर पनि पायौँ। दुबईको राजा परमेश्वरले हामीलाई त्यहाँ लानुभयो। त्यहाँ जाँदाखेरि एकदमै त्यो विभिन्न प्रकारको स्मेलहरू आइराख्ने, सुपारी जस्तो अनि विभिन्न मसलाहरूको, जो चाहिँ हामीलाई मन पर्दैन। हामी नेपालीहरूलाई होइन अलिकति रोज टाइपको हो भने मनपर्छ, तर त्यहाँ त विभिन्न तेजपत्ता जस्तो नि बसाएको छ। यो राम्रो गन्ध हो, होटेलमा स्वागत गर्दाखेरि विभिन्न स्मेलहरू। अनि एकजना भाइले भन्नुहुन्छ बढी गनाउँछ यिनीहरूले, राम्रो बास्ना भन्छ, तर हामीलाई गनाउँछ। त्यही भएर फरक फरक भौगोलिक सबैलाई मनपर्छ भन्ने छैन। परमेश्वरको पर्फ्युमको बारेमा पनि म तपाईँलाई बताउनेछु। तयार हुनुहुन्छ? सेयर गर्नुहोस्। र लाइक एकदमै कम छ, लाइक बताउनु भएन भने म अब पर्सितिर आएर सिकाउनु पर्ला। तपाईँले लाइकै गरिदिनु भएन। हालेलुया। किनभने हामीले युट्युबलाई धेरै अगाडि बढाउनु पर्नेछ। 4 वर्ष भयो जस्ताको तस्तै छ युट्युब। तपाईँले लाइक गरिदिनु भएन भने मलाई लाग्छ तपाईँहरू टिचिङमा हालेलुया लाइक बढ्दै जाओस् अझै। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्न जस्तो लाग्यो खै, कोही पनि सपोर्ट गर्न तयार हुन्न, लाइक गरिदिनुहुन्न, सब्सक्राइब गरिदिनुहुन्न, कमेन्ट पनि कमेन्ट सेक्सनमा तपाईँले धेरै कमेन्टहरू गरिदिनु भयो भने युट्युबले आफैले प्रमोट गर्छ। लाइकहरू देख्यो भने ए मान्छेले हेर्दैछ भनेर तपाईँले त्यो सपोर्टै गर्न तयार हुनुहुन्न, किन मलाई थाहा छैन। हालेलुया। तपाईँले पछि भिडियोमा गएर पनि प्लिज तपाईँले यो सेवकाईलाई प्रेम गर्नुहुन्छ भने पछि यो लाइभ सिद्धिसकेपछि तपाईँ कमेन्ट सेक्सनमा गएर धेरै कमेन्टहरू, पोजिटिभ कमेन्टहरू लेखिदिइराख्नुहोस्। अहिले धेरै युट्युबले मलाई भन्दैछ छिटो गर, यो गर, होइन, हामी तपाईँलाई प्रमोट गर्न चाहन्छौँ।
सो लाइकै बढेन प्रियहरू, म अब भोलि सो मेरो हृदय नै मुभ भएको छैन। ए लिब्राहम थलाब्रोस, यस जम्मा 40 लाइक। मेरो हृदय नै मुभ भएन तपाईँलाई सिकाउनको लागि, किनभने यो एकदमै महत्त्वपूर्ण कुराहरू। हालेलुया। कमेन्टहरू गरेर प्लिज सपोर्ट गरिदिनुहोस्, यदि गरिदिनु भएन भने होइन। ओके, thank you, बढिरहेको छ, बढिरहेको छ। Thank you so much, thank you, thank you, thank you. बढिरहेको छ, बढिरहेको छ। ओके,
तपाईँ नयाँ ठाउँबाट हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट?
किनभने युट्युब मेरो एकदम अरूको बढिसक्यो, मेरो युट्युब चाहिँ फेसबुकमा म एकदमै राम्रो ग्रोथ भइरहेको छ, तर ओके यस बल्ल बढिरहेको छ। Thank you so much. Comment सेक्सनमा गएर पछि 50 लाइक छ गुरुबा भन्नुहोस्। Thank you so much. Hallelujah. So हामीले आज चाहिँ विशेष गरेर परमेश्वर आउराको बारेमा कुरा गरौँ है त, गुड स्मेल्सको बारेमा। उत्पत्ति 4 अध्यायमा परमेश्वर खुसी हुनुभयो हाबिलको विशेष गरेर त्यो भेटीबाट जसमा चाहिँ बोसे भाग थियो। अर्को खण्डले त्यो खण्ड पाउनुहुन्छ भने तपाईँले राखिदिनुहोस्। परमेश्वरले होइन मिठो बास्ना भएको होइन बोसोको धुप लिएर आनन्दित हुनुभयो, खुसी हुनुभयो भनेको छ। हालेलुया। त्यसकारण गन्ध, स्मेल्स, सुगन्ध, अब जे भनौँ यसलाई समेटेर मैले एउटा होइन पार्ट 1 पार्ट 2 चाहिँ सिरिज बनाउँदैछु। सो धेरै इम्पोर्टेन्ट छ, धेरै महत्त्वपूर्ण छ है त। अब टिचिङतिर जाउँ। हालेलुया। अनि यशैया 6:6 हेर्नुभयो भने त्यहाँनिर तपाईँले आगोको भुङ्ग्रो पाउनुहुन्छ, धुपहरू पाउनुहुन्छ स्वर्गमा, स्वर्गदूतहरूले। स्पष्ट छ। स्मेल्सको बारेमा म कुरा गर्दैछु, पर्फ्युमको बारेमा पनि म आउनेछु। जो परमेश्वरले मोसालाई भन्नुभयो यस्तो प्रकारको विशेष चाहिँ अत्तर बना। त्यही भएर तपाईँलाई थाहा छ मलाई धेरै अत्तरहरू मनपर्छ। एकताका मैले परारै मलाई एकजना युकेको छोरीले पास्टर बुवा तपाईँको लागि म के गिफ्ट ल्याइदिउँ भनेर सोध्नु भएको थियो। युकेमा हुनुभएको 3 वर्ष 4 वर्ष अगाडि। अनि त्यतिखेर चाहिँ एकदमै राम्रो पर्फ्युम चाहिँ गुच्ची फ्लावरा भन्ने चाहिँ महँगो पनि हुन्थ्यो, नेपाली 30-40 हजार पर्छ। लाखौँ 3 लाखसम्मको पर्फ्युम देखेको छु मैले। तपाईँहरूले त्योभन्दा बढी पनि देख्नु भएको छ होला, तर त्यसलाई चाहिँ 30 देखि 40 हजार होइन। अनि जसले मलाई सोध्नुहुन्थ्यो, एकजना दुबईमा पनि एकजना छोरी हुनुहुन्थ्यो जसले पार्लरमा काम गर्नुहुन्थ्यो। अनि मैले भने मलाई पर्फ्युम ल्याइदिनुहोस्, स्पेसल त्यहाँको चाहिँ फेमस लेटेस्ट पर्फ्युम ल्याइदिनुहोस्। यदि तपाईँलाई पर्फ्युमहरू मनपर्छ, कोब्रा होइन है फेरि, हालेलुया, पर्फ्युमहरू मनपर्छ भने परमेश्वरलाई पनि पर्फ्युम मनपर्छ। परमेश्वरले पनि पर्फ्युम बना भन्नुभएको छ। इङ्ग्लिस बाइबलले त्यसलाई राम्रोसँग राम्रो शब्दमा लेखेको छैन, तर इङ्ग्लिस बाइबलले चाहिँ पर्फ्युम भनेको छ, त्यसलाई सेन्ट भनेको छ। हालेलुया। गन्धहरूको बारेमा तपाईँलाई थाहा छ, येशूलाई भेट्न जाँदाखेरि सुनको साथमा, त्यही भएर पहिलाको समयमा सुन्नुहोस् है, येशूलाई भेट्न जाँदा नेपाली बाइबलले एकदमै राम्रो शब्द लेख्दैकै छैन। येशूलाई भेट्न जाँदाखेरि एकदमै स्पिरिचुअल रूपमा हिँडेका व्यक्तिहरू, गहिरो डिप स्पिरिचुअल रूपमा हिँडेका ज्योतिषीहरूले चाहिँ उनीहरूले बुझ्थ्यो आत्मिक संसारमा यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। राजा महाराजादेखि लिएर इभन जादुगर गर्ने, इभन जेजेबेलको विषयमा पनि म आउनेछु। इजेबेलले किन गाजल लगाउँथ्यो, किन मेकअपहरू गर्थ्यो, अनि त्यो मेकअप गरेर किन उसले चाहिँ मेकअप गर्न बित्तिकै उसले चाहिँ प्रोफेटहरूलाई चाहिँ धम्की दिन सुरु गर्थ्यो। यसको विषयमा पनि गहिरो रहस्य छ। Hallelujah. Thank you Lord Jesus. Hallelujah. Okay, त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर श्राप दिने छैन भनेर प्रस्थानको पुस्तकमा थुप्रै ठाउँमा चाहिँ उहाँले बोसोको धुप, बोसोको वेदीबाट जुन धुप निस्कन्छ बोसे भागबाट, त्यो चाहिँ उहाँले उहाँलाई मनपर्ने एउटा चाहिँ स्मेल्स हो र उहाँले अत्तर पनि मन पराउनुहुन्छ। हामी आउनेछौँ। येशूलाई बिचमा धेरै पटक अत्तरहरू लगाइदिएको कुराहरू हामी पाउँछौँ। पाउमा शिरदेखि तलसम्म त्यो घटना तपाईँ हामीलाई थाहा छ, मर्कुसको पुस्तकमा पनि थाहा छ है, मर्कुस 14:3 र अहिले त्यतातिर नखोल्नुहोस् होइन, लुका 7:37-38। त्यसै गरी उहाँको पाउमा पनि अत्तरहरू घसेको कुरा, अनि उहाँको मृत्यु भइसकेपछि पनि विभिन्न त्यहाँ मसला लेखेको छ, तर पर्फ्युम बनाएर लगेको कुराहरू छ। पर्फ्युम एकदमै इम्पोर्टेन्ट छ प्रियहरू, पर्फ्युमको कुराहरू। म त्यही सम्बन्ध विषयमा चाहिँ आज आउराको बारेमा, ब्याड स्मेलको बारेमा चाहिँ म पछि अर्को सेसनमा तपाईँलाई बताउनेछु, जुन चाहिँ तपाईँको जीवनमा डेलिभरेन्स ल्याउनेछ त्यो वचनले। यदि तपाईँले विभिन्न किसिमको त्यस्तो होइन स्पिरिचुअल कतिपय इन्सेन्सहरू, गन्धहरू, सेन्टहरू, स्मेलहरू तपाईँले कतिजनाले यो कारणले यस्तो भएको रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। आमेन, Hallelujah. Okay, thank you Jesus. Okay, उत्पत्ति 27 अध्यायको 27 अध्याय, बासना, स्मेल्स। तपाईँले कस्तो प्रकारको बासना, स्मेल्सहरू प्रड्युस गर्दै हुनुहुन्छ है? कतिपय स्मेल्सहरू तपाईँलाई थाहा छ, यस्तो डिमनले चाहिँ क्रिएट गरिरहेको छ बासनाद्वारा। अब यो कसरी तपाईँलाई म व्याख्या गरौँ? विभिन्न प्रकारको दुर्गन्धहरू होइन, त्यसले हाम्रो जीवनमा त्यो इन्सेन्सको रूपमा अहिले नयाँ करारमा हामी परमेश्वरको मन्दिर हौँ। त्यसकारण हामीले जे परमेश्वरको अगाडि रिप्रेजेन्ट गर्छौँ, जे कुरा हामीले हाम्रो हृदयबाट चढाउँछौँ, त्यो चाहिँ एउटा धूपको रूपमा परमेश्वरको अगाडि पुग्छ नयाँ करारमा। तर पुरानो करारमा छुट्टै थियो। पुरानो करारबाट सुरु गरौँ। हालेलुया। उत्पत्ति 27 अध्यायलाई म पढ्नेछु। उत्पत्ति 27 अध्याय जहाँ चाहिँ एउटा घटना छ। उत्पत्ति 27 अध्याय। हालेलुया। ओके, यहाँ पनि पुजारीले त्यो रगत चाहिँ भेट हुने पालको ढोकामा परमप्रभुको वेदीमा छर्कुन्, बोसो चाहिँ परमप्रभुको निम्ति मिठो बास्ना उनीहरूलाई जलाउन्। त्यसकारण परमेश्वर मानिस हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। यो तौरले लिगाउँ है त, परमेश्वरलाई मानिस जस्तै नलिगाउँ यो टिचिङ सिक्दाखेरि, किनभने परमेश्वर आत्मा हुनुहुन्छ, डिमनहरू पनि आत्मा हुन्, स्वर्गदूतहरू पनि आत्मा हुन् र हामीसँग पनि आत्मा छ है। अब शरीरतिर गयो भने यो कुरा मिल्दैन, किनभने आत्माहरू गन्धहरूद्वारा एट्र्याक्ट हुन्छ, स्पिरिटहरू, गन्धहरू। तपाईँ कतिजनालाई मैले डेलिभरेन्सको प्रार्थना गरिदिएको छु, अहिले त हुनुहुन्न होला, जसलाई यस्तो नराम्रो गन्ध मन पर्थ्यो, मान्छेहरूको टोयलेटहरू सुँघ्न मनपर्ने होइन, मान्छेहरूको टोयलेट जसको पनि। फेरि यो होइन कि आफ्नो बच्चा, कतिजनालाई आफ्नो बच्चाको डाइपर्सहरू मन पर्नु स्वाभाविक हो, आफ्नो बच्चाको दिशाहरू त्यति होइन घिन लाग्दैन, आफ्नो मान्छेहरूको होइन कतिपय कुराहरू मन पर्दैन। तर जसको पनि जो मान्छेको चाहिँ मलहरू मनपर्ने त्यस्तो प्रकारको डिमन स्पिरिटबाट छुटकारा पाएको कुराहरू छ। त्यसकारण गन्ध र स्पिरिट चाहिँ रिलेटेड कुराहरू हो। उत्पत्ति 27 अध्याय। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भए र देख्न नसक्ने भए, तब तिनले आफ्नो जेठो छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाफ दिए, हजुर यहीँ छु। तिनले भने, हेर म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। तब तेरो हतियारहरू अर्थात् तेरो ठोक्रो धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी, इङ्ग्लिस बाइबल एकदमै राम्रो लेखेको छ, स्वादिष्ट तरकारी बनाई म कहाँ ले र खाएर मृत्यु खाएर मेरो मृत्यु हुन अघि म तँलाई आशिष दिउँ। इसहाकले एसावसँग यसरी कुरा गर्दा रेबिकाले सुनिरहेकी थिइन्। जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए, तब रेबिकाले आफ्नो छोरा याकुबलाई भनिन्, हेर तेरो पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहनु भएको मैले सुने, शिकार मारेर म कहाँले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामान्य म तँलाई आशिष दिनेछु। यसकारण हे छोरा, मैले तँलाई भने बमोजिम मेरो कुरा मान, बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरो बुबालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरो बुबा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्। याकुबले आफ्नी आमा रेबिकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरो पिताले मलाई छाम्नुहुन्छ। अब यहाँ ख्याल गर्नुहोस्, सायद मेरो पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामुन्ने म छले, डिसिभर, इङ्ग्लिस बाइबलले छल गर्ने, छल गरेको कारणले ममा श्राप आउन सक्छ भनेर उनले भन्छ। डिसिभर, ल हेर्नुहोस् त, डिसिभरले आशिष, डिसिभ छल गर्ने व्यक्तिले यहाँ आशिष पाउँदैछ। डिसिभर भनेको छल गर्ने, छल गर्ने व्यक्तिले यहाँ चाहिँ आशिष पाउँदैछ। कसरी? स्मेलको कारणले। तल आउँदैछु म। तर हेर्नुहोस्, मेरो दाजु रौँ नै रौँ भएका मानिस हुन्। फरक थियो शारीरिक बनावटमा। 13, किनकि तिनी आमाले तिनलाई भनिन्, तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको श्राप म माथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुवालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठा छोरा एसावको असल असल लुगा झिकिदिएर, अब यहाँ गन्धको बारेमा, स्मेल्सको बारेमा होइन, किनभने एसाव नभएको बेलामा कान्छो छोराले चाहिँ छली बनेर आशिष लिनुपर्ने थियो। यो कुरा तपाईँ एकदमै डिप भएको व्यक्तिले मात्रै बुझ्नुहुन्छ। तर थाहा छ, आशिष लिन जान्नुपर्छ। आशिष लिनको लागि हामीले धर्मकर्म गरेर धेरै प्रार्थना गरेर मात्रै होइन, कहिले कहिले हामीले मैले भन्न खोजेको तपाईँले छल गरेर आशिष पाउनुहुन्छ भनेको होइन। कतिपय ठाउँमा सर्प चाहिँ चनाख हो भन्नुभएको छ परमेश्वरले। आशिष पाउनको लागि, आशिषित हुनको लागि सर्प जस्तै त्यसको विजडमलाई लिनुपर्छ भनेको छ। त्यस्तै हुनुहुन्छ। अनि त्यहाँनिर अब तिनको शरीरमा रौँ पनि थिएन। अनि तपाईँलाई थाहा छ, इसहाकले अब त्यहाँ छोरा चिन्नुपर्छ स्मेलद्वारा। त्यसकारण रेबेका धेरै बाठी महिला हुन्। कसरी एउटा महिलाले होइन त्यति ठुलो प्रोपोगान्डा गर्न सक्छ? My God. मैले यहाँनिर वुमेन्सको पावर, त्यही भएर मैले दिदीबहिनीहरू कतिजना सो पावरफुल हुनुहुन्छ जसले होइन याकुबको नियतिलाई नै बदलिदियो। कतिपय तपाईँ दिदीबहिनीहरूको जीवनमा यस्तो क्षमताहरू हुन्छ, त्यो क्षमताको कारणले कतिपय ठाउँमा धेरै भलाइहरू हुन्छ, धेरै राम्रो असल कुराहरू पनि आउन जान्छ। मैले यहाँ यो स्त्री जो चाहिँ यो स्त्री छ, यो स्त्रीलाई देखेर म छक्क पर्छु, कसरी यो स्त्रीले होइन त्यत्रो कुरालाई चाहिँ उलटपुलट बनाइदिएको छ। परमेश्वरको योजना भन्नुहुन्छ नि धेरैजनाले होइन, परमेश्वरको योजना यही त थियो। No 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 no, game changer हो यो स्त्री गेम चेन्जर हो। हालेलुया। त्यसपछि उनले त्यो अब रौँ रौँ भएको एसाव हुन् भन्न पार्नको लागि डिसिभ गर्ने प्लान हुन्छ। त्यसपछि याकुबलाई यहाँ पहिलोचोटि छल गर्न सिकाएको कारणले पछि पनि उनले छलहरू गर्दै धेरैचोटि छल गरेको, एसावलाई पनि धेरै छल गरेन उनले, धेरै त्यो श्रीमतीको वास्तवमा तिनी बाठो हुन् मान्छे होइन, पहिला जेठीसँग होइन मजाले मजाले चाहिँ रोमान्स गर्छन् जेठीसँग, त्यसपछि ए मैले त देखिनँ त कसरी भन्न सक्छ, यिनी बाठो हुन् वास्तवमा। हालेलुया। खैर त्यतातिर नजाउँ। वर्षौँसम्म बसेको कि त आजै भेट भएको दिदीबहिनी के अरे ल्या भएको भए त ठिकै थियो। उनले वर्षौँदेखि जान्थे, त्यसपछि मजाले रोमान्स गर्छन्, रोमान्स गरिसकेपछि भन्छन् ए मैले त देखिनँ त, मलाई चाहिँ धोका भयो भनेर फेरि कान्छीलाई पनि उनले छोड्दैनन्। धेरै ठाउँमा त्यस्तो कुराहरू छ होइन, उनको चतुराई धेरै ठाउँमा हामी देख्न पाउँछौँ। खैर यहाँनिर बाख्राको पाठाको छालाको याकुब छालाहरू याकुबको हात र घाँटीमा रौँ नभएको भागमा तिनले लगाइदिन्। अनि आफूले तयार पारेको स्वादिष्ट तरकारी र रोटी आफ्नो छोरा याकुबको हातमा दिइन्। याकुबले आफ्नो पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, हँ त को होस्? त्यहाँनिर इसहाकलाई दुविधा आयो। यहाँनिर उनले पहिले सोधेको छन्, त को होस्? त त एसाव त होइनस् त। याकुबले आफ्नो पितालाई भने, म तपाईँको जेठो छोरा एसाव हुँ। तपाईँले अर्हाए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसहाकले आफ्नो छोरालाई भने, छोरा कसरी तैँले यति चाँडो भेटाउन सकिस्? ल हेर्ने, यहाँ प्रभुको नाम पनि प्रयोग गरेको छ। तिनले जवाब दिए, परमप्रभु तपाईँको परमेश्वरले मलाई सफल गराउनु भयो। एज अ डिसिभर, छल गरेर। तब इसहाकले याकुबलाई भने, छोरो नजिकै आइज। अब अझै पनि शङ्का छ यहाँनिर इसहाकलाई, डाउट छ, कतै यो त अनौठो भयो, मेरो हेरचाह गर्ने जेठो छोरा हो होइन, उसको गन्ध मलाई थाहा छ, उसको शरीरबाट आउने स्मेल मलाई थाहा छ, उसलाई मैले नजिक भेटाउँदाखेरि रौँ रौँ छ, तर आज त अनौठो छ। हुन त बाख्राको रौँको गन्ध त आएको छ, बाख्राको रौँको गन्ध आएको छ, बथानको गन्ध त आएको छ, कपडाको कारणले नि त आमाले कपडा लगाइदिएको हुन्छ, गन्ध त आएको छ, तर कहीँ न कहीँ त को होस्, नजिक आइज, है त एसाव हो कि होइनस् भन्छन् इसहाकले, धेरै वृद्ध भएको कारणले नि यसो हेरौँ भन्छन् इसहाकले। याकुब आफ्नो पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो। अझै पनि त्यहाँनिर डाउट छ, तर हातहरू त एसावकै गन्ध, हात कपडा लगाइदिएपछि होइन, हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावका हात जस्तै रौँ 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 नै रौँ भएको हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकुबलाई आशिष दिए। हालेलुया। अनि आशिष दिएपछि ल अब तेरो मासु यहाँले भन्छन्। अनि आशिष फेरि पनि उनले मासु खाउँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्नो पिता कहाँ धेरै चरणको आशिष छ, पहिला पनि आशिष दिए होइन, त्यसपछि खाउँ र त्यसपछि आशिष दिउँ। धेरै गहिरो कुरा छ, म तपाईँलाई पछि जोड्छु है त। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिक आएर मलाई मुहाई खा, है मेरो छोरा मलाई मुहाई खा। याकुब नजिक गएर आफ्नो पितालाई मुहाई खाए। अनि इसहाकले तिनको लुगाको गन्ध सुँघे। Smells so important, even ब्लेसिङको लागि। तब म आज तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कस्तो प्रकारको स्मेल प्रड्युस गर्दै हुनुहुन्छ तपाईँको जीवनमा? मेरो छोराको बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ। अब कपडा लगाइसकेपछि बाख्राको रौँको, बाख्राको छालामा त्यो बथानको गन्ध आएपछि उनले भन्छन् ठिक छ होइन, यो त मेरो छोरा एसाव नै हो। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्नहरू दिउन् भनेर त्यो आशिष होइन अन्तत याकुबले पाउँछन्। हालेलुया। यस, त्यसकारण गन्ध, smell so important in spiritual realm, आत्मिक संसारमा। यो थोरै तपाईँलाई नमुना दिएको। गन्ध, स्मेल सुँघेपछि कन्फर्म हुन्छ। बुझ्दै हुनुहुन्छ? कतिपय आत्मिक संसारमा तपाईँको स्मेल्सबाट डिसर्न गर्ने कतिपय कुराहरू तपाईँको अनुहारबाट होइन, तपाईँको अनुहारमा डिमनले डिस्टर्ब गरेको हुन स्वर्गदूतहरूले तपाईँलाई चिन्ने भनेको कतिपय धेरै स्पिरिचुअल, त्यो पछि म आउनेछु। तपाईँलाई स्वर्गदूतहरूले कसरी डिसर्न गर्छन्, कसरी पत्ता लगाउँछन्, तपाईँको स्वर्गदूतहरूले, तपाईँलाई हेल्प गर्न आएको स्वर्गदूतहरूले तपाईँको अनुहार हेरेर होइन। बुझ्दै हुनुहुन्छ? मैले अस्ति पनि टिचिङमा बताइसकेको छु। हालेलुया। त्यस कारण तपाईँलाई थाहा छ, बोसे भाग परमेश्वरलाई मिठो मनपर्ने चाहिँ धुप हो। बोसे भाग धेरै धुपहरूको विषयमा कुरा गर्नुभएको छ। पर्फ्युम पनि उहाँलाई एकदमै मनपर्छ। परमेश्वरको पर्फ्युम कसैले पनि अहिलेसम्म कपी गर्न सकेको छैन भनेर धेरैजनाले भन्नुहुन्छ। परमेश्वरले जुन पर्फ्युम प्रस्थान 30 अध्याय निकाल्नेछ हामी सबैजनाले हालेलुया। ए, यस्तो कुरा के सिकाएको होला, मैले बाइबल सिकाउँदैछु हजुर।
ओके, लाइक बढ्दैछ, तपाईँहरू कतिजना 75 जना झन्डै हुनुहुन्छ, तर लाइक एकदमै कम छ। प्रियहरू, सपोर्ट गरिदिउँ, सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यस्तो कुराहरू म धेरै लिएर आउनेछु। ओके, लाइक बढिरहेको छ, thank you so much. Comment, अर्को कमेन्टमा पनि जानुहोस्, कमेन्टको सेक्सनमा पनि जानुहोस्, त्यहाँ पनि तपाईँले विशेष गरेर यस आमेन हालेलुया मात्रै नभन्नुहोस् होइन, केही एकदमै राम्रो कमेन्ट्सहरू, जस्तै उदाहरणको लागि इन्ट्रेस्टिङ लेख्न सक्नुहुन्छ होइन, extra deep things, I am learning लेख्न सक्नुहुन्छ। किनभने फेसबुक, युट्युब, त्यस कारण म युट्युबमा लाइभ आएको छु। अहिले फेसबुकमा त लगभग 150-200 जनाले हेरिसक्नुहुन्थ्यो। हालेलुया। सो युट्युबलाई पनि मैले अगाडि बढाउनु परेको छ, सोसियल मिडियालाई अगाडि बढाउनु परेको छ। Thank you, hallelujah. So प्रस्थान 30 अध्याय, प्रस्थान 30 अध्यायमा परमेश्वरले 30 अध्यायको 31 देखि म पढ्नेछु। इसरायललाई यसो भन्नु, त्यो तिमीहरूको पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेकको तेल होस्। माथि चाहिँ उहाँले अभिषेकको तेलको बारेमा कसरी अभिषेकको तेल बनाउने भन्ने विषयमा उल्लेख गर्नुभएको छ। त्यो कोही मानिसको शरीरमा नखन्याउनु र त्यो पदार्थहरू मिसाएर त्यो जस्तै अरू तेल नबनाउनु। त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजारी बाहेक अरू कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। फेरि अब 34लाई ध्यान दिनुहोस्, 34 र 35 कमेन्ट बक्समा राखिदिनुहोस्। फेरि परमप्रभुले मसला भन्नुभयो, सुगन्धित मसला, इङ्ग्लिस बाइबलमा अझै राम्रो छ, खोटो, सेक्लेट, यो एकदमै महँगो अत्तरको सामग्रीहरू जो अहिलेसम्म पृथ्वीमा धेरै मानिसहरूले, यहुदी मुस्लिमदेखि लिएर धेरै युरोपियनहरूले ट्राई गरेको छ यो अत्तर बनाउनलाई, जुन चाहिँ सुगन्धित होइन। सलखेट हिङ जस्तै चोप, यो नेपालमा पाइने हिङ जस्तो हुँदैन यहाँ नेपाली भाषामा है, हिङ जस्तै चोप शुद्ध सेतो धुप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धुप, पर्फ्युम भनेको छ इङ्ग्लिसमा, अत्तर भन्छ है नेपालीमा, पर्फ्युम भनेको सेन्ट, सेन्ट भन्छ हामीले सामान्य भाषामा। अत्तर बनाउनेले त्यसै गरी बनाउनु, त्यो नुन मिसाएको शुद्ध र पवित्र होस्। अत्तरको बारेमा तपाईँले आज स्टडी गर्नुहोस् त। अत्तर अहिले मैले लगभग 4 लाखसम्मको अत्तर फेला पारेको छु, 4 लाखदेखि 5 लाख, लाखौँ रुपियाँको, करोडौँको पनि हुन्छ। My God. तर त्यो पर्फ्युम चाहिँ अरूले कसैले कपी नगरोस् भन्ने परमेश्वर चाहनुहुन्छ, किनभने यो परमेश्वरको फ्रेग्रेन्स हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। मैले भने प्रभु येशूलाई भेट्न जाँदाखेरि स्पिरिचुअल परमेश्वर आत्मा हुनुहुन्छ, त्यस कारण स्मेल्सहरू आकर्षणको कारण बन्छ आत्मिक बिइङहरूलाई। यति त बुझ्नुभयो, आत्मिक बिइङ, तपाईँसँग पनि आत्मा छ। त्यही भएर कतिपय स्मेल्सहरू तपाईँलाई मनपर्छ, कोही स्मेल्स तपाईँलाई मन पर्दैन है। त्यही भएर डिमोनिक किङडममा म पछि आउनेछु मङ्गलबारतिर, या तपाईँले अब इन्ट्रेस्टै गर्नु भएन भने डिमोनलाई कस्तो प्रकारको स्मेल्सहरूले होइन इन्भोक गर्छ, आकर्षण गर्छ, त्यस विषयमा पनि म तपाईँलाई सिकाउनेछु। हालेलुया। यो चाहिँ परमेश्वर तल भन्नु, त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकति चाहिँ भेट हुने पालमा तँसित भेट गर्ने स्थानमा गभाइ पाटेको सामान्य राख्नु, त्यो तिमीहरूको निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले, त्यसको मिसावट अनुसार, यहाँ के भन्नुभएको छ परमेश्वरले, त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नो निम्ति नबनाउनु, यो अरूलाई अनुमति छैन। इभन रेकर्ड पनि नगर्नुहोस्, कसैले यो अत्तर बनाउन खोजिरहेको छ, यसको कपी भइरहेको छ भने धेरै प्रोफेटहरूले चाहिँ भन्नुहुन्छ। इभन कतिपय रेकर्डिङ गर्न पनि अनुमति छैन, जबकि हुन त सकेको छैन यो पर्फ्युम यस्तो प्रकारको, यो परमेश्वरको फ्रेग्रेन्स हो। परमेश्वर नजिक आउँदाखेरि यस्तो प्रकारको फ्रेग्रेन्स स्मेल्स, त्यही भएर परमेश्वरले यो चाहिँ भेट हुने, है, यो चाहिँ पवित्र छ भेट हुने पालमा।
मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। धूप भनिदिएको छ कि पर्फ्युम। इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस् न, 34 र 25। धूप भन्नु बित्तिकै हाम्रो ध्यान कता जान्छ? ए त्यो नौनीको धूप है, त्यो के अरे लामाहरूले चाहिँ यस्तो त्यो धूप भनेको। तर धूप भन्नु बित्तिकै यति होइन महत्त्वपूर्ण कुराहरू, कतिपय ठाउँमा एक्सपेन्सिभ कुराहरू, धेरै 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 महत्त्वपूर्ण कुराहरू मैले तपाईँलाई सिकाउँदैछु। Hallelujah. Thank you. I is interesting. अरूलाई चाहिँ इन्ट्रेस्ट, I is interesting. कतिले वचन thank you, thank you. कतिले चाहिँ जस्ट भन्दै हुनुहुन्छ। हालेलुया। इन्ट्रेस्टेड। दुईजनाले मात्रै वचन। हालेलुया। 38मा उहाँले भन्नुहुन्छ, कसैले बास्ना मन पराएर त्यो जस्तो केही धूप बनायो भने त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीले आफ्नो निम्ति नबनाउनु, ए त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। हालेलुया। यस, यो चाहिँ परमेश्वरको निम्ति बनाइएको पर्फ्युम। भेट हुने पालमा कतिपय तपाईँले प्रस्थान 30 अध्याय राम्रोसँग पढ्नुहोस्। हालेलुया। त्यसकारण पर्फ्युमको बारेमा तपाईँलाई थाहा छ, प्रभु येशूलाई पनि अत्तर खनाइएको छ, पर्फ्युमले अभिषेक गरिएको छ। उहाँको होइन खुट्टामा पनि पर्फ्युम मलिएको छ। जब उहाँ क्रुसमा जानुभन्दा अगाडि पनि उहाँको शरीरमा अत्तर खनाइएको छ। यो फ्रेग्रेन्सको बारेमा, यो स्मेल्सको बारेमा तपाईँ हामी एकदमै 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 हालेलुया। प्रस्थान 30 को 34 देखि 34 देखि 30 को 34 देखि। Hallelujah, hallelujah. Thank you Jesus. म निष्कर्षमा आउँछु है अहिले। अब यो सबै तपाईँ हामीले अन्त्यमा निष्कर्षमा गइसकेपछि अब यो त फेरि व्यवस्थाका कुराहरू पढ्दैछ हौ यसले त भन्छ कतिजनाहरूले। अब हामीले परमेश्वरको निम्ति कस्तो पर्फ्युम बनाउने त्यस विषयतिर हामी जाँदैछौँ। दोस्रो कोरिन्थी 2:15, दोस्रो कोरिन्थी 2:15। हलिफ्रहासा व्रेहान टेलेविक्रतोष अलिक्रहान थबारादासी। दोस्रो कोरिन्थी 2:15, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हो। इङ्ग्लिस बाइबलमा च्याट बक्समा राखिदिनुहोस्, कमेन्ट बक्समा। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध, यी कुराको निम्ति को योग्य छ? हालेलुया। परमेश्वरले एक ठाउँ भन्नुभएको छ, तिमीहरूको प्रार्थना म सुन्न इन्कार गर्दछु, किनभने तिम्रो प्रार्थना एक पाप हो भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? त्यसकारण कतिपयको जीवनमा प्रार्थनाको जवाफहरू किन आएको छैन? 24 घन्टा 36 घन्टा प्रार्थनामा बस्दा पनि, किनभने हामीले पर्फ्युम, त्यो परमेश्वरलाई मनपर्ने धूप, नयाँ करारमा हामी परमेश्वरको भवन हौँ, उहाँको उपस्थिति हाम्रो जीवनमा छ। हालेलुया। उहाँ हामी कहाँ बास गर्न आउनुभएको छ, तर हामीले परमेश्वरको लागि होइन कसरी सुवासना छर्दैछौँ। म एकदमै गहिरो कुरा सिकाउन जाँदैछु। अब नयाँका पुरानो करारमा यो हो, कतिपय ठाउँमा फिजिकल्ली पनि आत्मिक कुरा, जेजेबलले किन त्यो गाजल लगाएर मेकअप गर्थ्यो त्यो विषयमा पनि म पछि चाहिँ ब्याड स्मेलको बारेमा जब म सिकाउँछु। राम्रो गन्ध परमेश्वरलाई मनपर्छ र हामीलाई पनि मनपर्छ, तर डिमोनलाई पनि कतिपय डिमोनहरू अगरबत्ती धुप बाल्न बित्तिकै कतिपय विभिन्न प्रकारको इन्सेन्सहरू बाल्दाखेरि कतिपय डिमोनहरू त्यस ठाउँमा प्रेजेन्ट हुन्छ। डिमोनलाई बोलाउनको लागि जादु टोना गर्ने, साङ्गोमा गर्ने व्यक्तिहरूले थुप्रो धुपहरू बालिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? किनभने त्यो एप्लिकेटर हो। परमेश्वरलाई पनि धुपहरू मनपर्छ। परमेश्वरले धुपहरू बनाउनु भन्नुभयो। इजिकलको पुस्तकमा पनि धुपहरूको स्वर्गबाट नै होइन उपस्थिति आएको छ, धुवाँ धुप।
हालेलुया। तपाईँ रियल व्यक्तिहरूलाई म सिकाउन चाहन्छु, सबै पछि अरू आउनुहुन्छ, धेरैजना पछि सिक्न आउनुहुन्छ। हालेलुया। किन हाम्रो प्रार्थनालाई परमेश्वरले तिम्रो प्रार्थना चाहिँ पाप हो भन्नुहुन्छ यशायाको पुस्तकमा? किनभने नयाँ करारमा हामी परमेश्वरको उपस्थिति बोकेर हिँड्ने छोराछोरीहरू, हामीले येशूलाई कसरी रिप्रेजेन्ट गर्दैछौँ हाम्रो जीवनबाट। एकजना प्रोफेटले भन्नुहुन्छ, यदि तिमीले उद्धार पाएर येशूलाई ग्रहण गरेर पनि तिम्रो ओठले चुरोट छुन्छ भने त्यो तपाईँले चाहिँ होइन, त्यो जबरजस्ती तपाईँले अब येशूको शरीर हुनुभएको कुरा तपाईँलाई थाहा छैन, तर त्यो विषयले मलाई एकदमै त्यसपछि मैले चुरोट छोड्न बाध्य भएको। तिमीले जति पनि नराम्रो क्रियाकलाप गर्छौ, जति पनि त्यो चुरोट पिउने कुराहरू तिमीले आफ्नो ओठमा होइन येशूको ओठमा चुरोट राखिरहेका हुन्छौ। दुःख कसलाई, ट्रबल कसलाई? येशूलाई। किनभने परमेश्वर स्वर्गमा बस्नुहुन्न, परमेश्वर जाँदै हुनुहुन्न, परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। यो कुरा बुझौँ प्रियहरू। मैले त्यस दिनदेखि चुरोट पिउन छोडिदिएँ, ड्रग लिन छोडिदिएँ। जस दिन मैले यो सत्यता थाहा पाएँ कि जब एक उद्धार पाएको, एक येशूलाई ग्रहण गरेको, येशूलाई विश्वास गर्ने व्यक्तिले जब चुरोट च्याप्छ भने त्यसले येशू आफ्नो ओठमा होइन येशूको ओठमा चुरोट राख्छ। त्यसकारण परमेश्वरले हाम्रो प्रार्थना सुन्नलाई प्रार्थना एज अ धूप, इन्सेन्स परमेश्वरको अगाडि जानुपर्छ। तपाईँ हामीले कस्तो प्रकारको पर्फ्युम बनाउँदैछौँ, पर्फ्युमको बारेमा म तपाईँलाई बताउँदैछु। कतिजनाले ब्याड पर्फ्युम बनाएर शैतानलाई मात्रै एट्र्याक्ट गरेको कारणले बन्धनमा छ ब्याड पर्फ्युम भनेको। दोष। परमेश्वरले भन्नुहुन्छ तिमीले यस्तो मूर्तिहरूलाई पूजा गर्छौ जसले सुँघ्न सक्दैन। व्यवस्था 4:28 उहाँले भन्नुहुन्छ, 4:28 त्यस्तो कुराहरू जसले सुँघ्न सक्दैन। किन परमेश्वरले लेबीको पुस्तकमा पनि उहाँले होइन, जसको कान छैन, आँखा छैन, सुँघ्न पनि सक्दैन, त्यस्तोलाई किन बुझ्छौ? उहाँले धेरै उदाहरण दिनुभएको छ। भजन सङ्ग्रह 115:6 उहाँले उदाहरण दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? नाक त छन् तर सुँघ्न सक्दैनन्, कान त छन् तर सुन्न सक्दैनन्, आँखा त छन् तर देख्न सक्दैनन्। यहाँ सुँघ्न सक्दैनन् भनेको त्यस्तो मूर्तिहरू छन् जुन अरू परमेश्वरहरू छन्, जस्तै कतिपय मैले बताइसकेँ तपाईँलाई, कतिपय होइन यस्तो देवताहरू छन् जो चाहिँ प्रेजेन्ट हुनै सक्दैनन्, किनभने बालको देवताहरूले बाललाई बोलाएको छ, बोलाएको छ, बोलाएको छ। तर यस्तो देवताहरू, यस्तो चाहिँ देवताहरू पनि छन् जो चाहिँ बोलाउन बित्तिकै प्रेजेन्ट हुन्छन्। हालेलुया। तर उहाँले भन्न खोज्नु भएको के हो त यो यतिका उदाहरण दिएर? तिनीहरूले सुँघ्न सक्दैनन्, हेर्न सक्दैनन्, देख्न सक्दैनन् भन्नुभएको छ बारम्बार। उहाँले भन्नु खोज्नु भएको मैले सुँघ्न सक्छु, I can smell. Hallelujah. म त सुँघ्न सक्छु, म त सुँघ्न सक्छु, तर तिनीहरूले त सुँघ्न सक्दैनन्। परमेश्वरले त्यो परमेश्वरको एउटा क्षमता छ, तर अरू देवताहरूमा त्यो क्षमता छैन जसले सुँघ्न सक्दैनन्। म त सुँघ्न सक्छु, स्मेल लिन सक्छु, फ्रेग्रेन्सहरू। परमेश्वरले मोशालाई भन्नुभयो यस्तो अत्तर बना ताकि म आउँदाको त्यो फ्रेग्रेन्सले मेरो मन चाहिँ एकदमै आनन्दित होस्। मिठो बास्ना भएको धुपहरूले बोसे भागहरू मेरो अल्टरमा चाहिँ जला, अनि त्यो आएको बास्ना लिएर मेरो मन खुसी भएर म तिमीहरूलाई आशिष दिन सकौँ। मैले भने परमेश्वर आत्मा हुनुहुन्छ, त्यसो आत्मा भएको कारणले उहाँलाई छिट्टो यस्ता कुराहरूले आकर्षण गर्छ, उहाँलाई नजिक ल्याउँछ। अब नयाँ करारमा पहिलो कोरिन्थीको पुस्तकमा हामीले हाम्रो त्यही भएर हाम्रो जीवनमा प्रार्थनाको एन्सरहरू आएका छन्, किनभने हामीले ब्याड पर्फ्युमहरू चाहिँ बनाइरहेका छौँ जसले डिमनलाई चाहिँ एट्र्याक्ट गरिरहेको छ। ब्याड पर्फ्युम, राम्रो पर्फ्युम, राम्रो पर्फ्युम कसरी बन्छ? तपाईँले भन्नुहुन्छ म प्रार्थनामा जान्छु, प्रार्थनामा जान्छु। तपाईँले भन्नुहुन्छ म प्रार्थनामा जान्छु। यशैयाको पुस्तकमा जब हामी घुँडामा जान्छौँ, यशैयाको पुस्तकमा यहाँ म खोज्दैछु, होसेको पुस्तकमा पनि छ, होसेको पुस्तकमा, होसेको पुस्तक 14। अब हामी नयाँ करारमा परमेश्वरलाई मनपर्ने पर्फ्युम कसरी बनाउने? ए इस्राएल परमप्रभु, ए इस्राएल परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आऊ, तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस्। हामी आफ्ना ओठको फल चढाउन सकौँ, बलिदान ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हाम्रा युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिले आफ्नै हातले बनाएको थोकलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुराहरूले तपाईँबाट कृपा पाउँदछन्। तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु, म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। म इस्राएलको निम्ति सित झैँ हुनेछु, त्यो लिली फुल झैँ फुल्नेछ, लेबनानको देवदारू झैँ त्यसको जरा गढ्नेछ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, पहिलो कुरा पापहरू हैन स्वीकार गर्दै वचन लिएर परमेश्वरको अगाडि जान्छौँ हैन। जब हामी घुँडामा बस्छौँ, पापहरू क्षमा होस् भन्नको लागि अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् भनेर जब हामी परमेश्वरलाई आराधना गर्छौँ, हामीले जब ओठबाट ती कुराहरू उच्चारण गर्छौँ, परमेश्वरको उपस्थितिमा जब घुँडा टेक्छौँ, परमेश्वरले भन्नुहुन्छ म तिनीहरूको निम्ति शीत झैँ हुनेछु, त्यो लिली फुल झैँ फुल्नेछ, लेबनानको देवदारू झैँ त्यसको जरा गढ्नेछ, त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछ, त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ, त्यसको बासना लेबनानको देवदारू झैँ हुनेछ। हालेलुया। कसरी नयाँ करारमा परमेश्वरको लागि, जसरी परमेश्वरले प्रस्थानको पुस्तकमा भन्नुभयो, तैँले चाहिँ पवित्र भेटाउने पालको लागि यस्तो प्रकारको बासनादार पर्फ्युम र तेलहरू बना, पर्फ्युम बना, सेन्ट बना। त्यो मलाई मनपर्ने फ्रेग्रेन्स हो, स्मेल हो। नयाँ करारमा चाहिँ जब हामी घुँडामा जान्छौँ, लामो समयसम्म पश्चाताप गर्दै दिनौँ जब हामी परमेश्वरको उपस्थितिमा वचन लिएर फर्कन्छौँ, पाप र दुष्कर्महरू छोड्दै पश्चाताप गर्नु भनेको वचनले भन्दछ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ। कति राम्रो कुरा छ सुरुको कुरा, स्वीकार गर्न सजिलो छ। प्रभु मैले पाप गरेँ, पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, मण्डलीमा यति मात्रै सीमित छ। तर अर्को पोर्सनमा भनेको छ, जसले आफ्नो पाप स्वीकार गर्दछ र छोड्दछ त्यसले कृपा पाउनेछ, निगाह पाउनेछ परमेश्वरको दृष्टिमा। हालेलुया, हालेलुया। नयाँ करारमा सुवासनादार हुनको लागि पहिलो कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको 2:14, 15, 16मा, 14 र 15 भएको त्यो मनपर्ने सुवासना कसरी बन्छ? जब हामी पापलाई छोड्छौँ, व्यभिचारलाई छोड्छौँ, जब हामी अरूको बदख्वाई गर्न छोड्छौँ, इन्सेन्स भित्रबाट अब राम्रो धुवाहरू परमेश्वरको अगाडि जान्छ। हालेलुया। मैले यस्तो व्यक्तिहरू जसले चाहिँ राम्रो पर्फ्युम बनाएको म्यान अफ गडहरूलाई देखेको छु, उहाँहरूको बारेमा सुनेको छु। एकजना परमेश्वरको दास प्रोफेट हुनुहुन्छ जसले प्रोफेटिक मुभमेन्ट अफ्रिकाभरि फैलाउनु भयो, अमेरिकाभरि फैलाउनु भयो। उहाँको नाम विलियम बर्नाम हुनुहुन्छ। उहाँ परमेश्वरको यति नजिक, दिनौँ परमेश्वरलाई मनपर्ने होइन पर्फ्युम बनाउने व्यक्ति, परमेश्वरलाई मनपर्ने पर्फ्युम क्रिएट गर्ने, प्रेम, आनन्द होइन, भलाइ, पवित्र जीवन। पर्फ्युम बनाउँदाखेरि धेरै प्रकारको मिश्रण अघि हामीले पढ्यौँ नि, के के चाहिन्छ, मसला, लेब, फुल, रोज होला, के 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 होइन। जुन व्यक्तिको बारेमा म बताउँदैछु, विलियम बर्नाम, उहाँ कार ड्राइभमा आफ्नो श्रीमती लिएर जानुहुन्छ, कार चलाउँदै, अनि अचानक महान अगमवक्ता, यस्तो अगमवक्ता उहाँ प्रचार गर्दाखेरि उहाँको पछाडि आएर ज्योति बस्थ्यो, ज्योति बस्थ्यो। उहाँले कतिजनालाई कर्स बोल्दाखेरि श्राप, तुरुन्तै क्यान्सर पैदा भएको छ शरीरमा, यस्तो होइन भयानक प्रोफेट हुनुहुन्थ्यो विलियम। उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ म त एलिया हो क्या, त्यस्तो डरलाग्दो अभिषेक उहाँको जीवनमा उत्रेर आउँथ्यो। उहाँ एक दिन आफ्नो वाइफलाई लिएर कारमा लिएर चाहिँ ड्राइभमा जाँदै हुनुहुन्थ्यो, अचानक उहाँको कार गएर ठोकिन्छ है। अनि उहाँ केही समयको लागि अचेत हुनुहुन्छ, अनि हेर्दा त आफ्नो श्रीमतीको होइन पुरा शरीर चाहिँ ठोकिएर कचाकुचुक परेको, सबै है, हात एकातिर, हात बटारेर एकातिर भएको, खुट्टा बटारेर एकातिर भएको, कामै नलाग्ने। अनि उहाँको छोरा आउनुहुन्छ, उहाँको छोराले भन्नुहुन्छ हाम्रो मम्मी बित्नुभयो बुवा एक्सिडेन्टमा बित्नुभयो। अनि उहाँले भन्नुहुन्छ ओके है, खै तिम्रो मम्मीको हात मलाई देऊ भन्नुहुन्छ है। अनि त्यसपछि जसै उहाँले आफ्नो वाइफको हात समातेर भन्नुहुन्छ, प्रभु हामी त दुःखमा छौँ, यो ट्रबल टाइममा हामीलाई सहायता गर्नुहोस्। हात समातेर भन्नु बित्तिकै उहाँको वाइफ जुरुक्कै उठ्नुहुन्छ। हालेलुया! जानुहोस्, खोज्नुहोस्, उहाँको मरेको वाइफ उहाँले फिर्ता पाउनुहुन्छ। उहाँले त्यहाँनिर राफा ठक्का त मृत्युको हातमा हिल्ला क्राथोसा लेफ्रेथेन, म मृत्युको आत्मा म तँलाई बाँध्दछु, मेरो वाइफलाई छोडेर गया भन्नुभएको छैन। उहाँले जस्ट 2 मिनट प्रार्थना गर्नुभएको छ। 2 मिनट प्रार्थना गर्नुभएको छ। प्रभु हाम्रो दुःखमा हामीलाई सहायता गर्नुहोस्। वाइफ जुरुकै उठ्छ जस्ताको तस्तै। हालेलुया। विलियम बर्नामको बारेमा पढ्नुहोस्, गुड पर्फ्युम भएको प्रोफेट। हालेलुया। कोही कोही यस्तो प्रोफेट पनि छ जसले पाप पनि गर्दैछ, रेप पनि गर्दैछ, यता मिराकल पनि गर्दैछ। अनि अन्त्यमा यसरी यसरी पतन भएको छ तिनीहरूको। सुरुमा राम्रै प्रोफेटहरू तपाईँले अब देख्नुहुन्छ, सुरुमा राम्रै प्रोफेट हो, तर अन्तत आएर उहाँहरूलाई परमेश्वरले एक्सपोज हुन दिनुहुन्छ। तयार रहनुहोस्। 2025, 26, 27, 28देखि त्यस्तो कुराहरू चाहिँ हुन सुरु गर्छ। हालेलुया, हालेलुया। गुड पर्फ्युम भएको भए सही परमेश्वरको फ्रेग्रेन्समा कनेक्ट भएर परमेश्वरको लागि असल पर्फ्युम बनाउने, ओ यो त मेरो छोरा हो है, यसमा त मलाई मनपर्ने गन्ध यसमा छ, सुवासना। के भनेको छ कोरिन्थीको पुस्तकले? है, ख्रिस्टको सुवासना हो, परमेश्वरको फ्रेग्रेन्स भएको। त्यो फ्रेग्रेन्स कसरी तयार हुन्छ? रिपेन्टेन्स, परमेश्वरको वचन लिएर परमेश्वरतिर फर्कनाले। जब हामी घुँडामा लामो समय परमेश्वरकोसँग दिनदिनै घुँडामा भएर पवित्र जीवन जिउँछौँ नि, त्यो परमेश्वरलाई मनपर्ने अत्तर चाहिँ भित्र त्यो पर्फ्युम चाहिँ तयार हुन्छ। अनि त्यो चाहिँ परमेश्वरको अगाडि मगमगाउँछ। अनि परमेश्वरले भन्नुहुन्छ म तँलाई आशिष दिन्छु। हालेलुया। यस, अबको समयमा हामी परमेश्वरलाई मनपर्ने सुवासना, होइन, सुवासना बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई मनपर्ने सुवासना क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ, अत्तर बनाउनुपर्छ त्यो प्रकारको। नयाँ करारमा यही नै अत्तर हो, किनभने परमेश्वर हाम्रो साथमा बास गर्न आउँदा। यदि तपाईँले येशूलाई लिएर कुनै वेश्यासँग जोडिनु भयो भने तपाईँलाई थाहा छ त्यो जतिको एकदमै ठुलो पाप केही पनि होइन। मैले चुरोट छोड्नुको कारण बहुत म चुरोट खान्थेँ। मेरो बुवाले दिनको 2 बट्टा चुरोट, इभन विश्वासी हुँदा पनि मैले चुरोट सेवन गर्थेँ। पवित्र आत्माले भरिँदा पनि मैले चुरोट, बोल आउट नहुँदा पवित्र आत्माले भरिएको थियो तर पनि मैले चुरोट तान्थेँ। तर जिस दिन यो चाहिँ एकदमै ठुलो चाहिँ एउटा अपराध हो, जबकि मैले भन्छु मैले चुरोट तान्छु, तर एकजना प्रोफेटले मलाई भन्नुभयो, है तिम्रो ओठमा तिमीले चुरोट राखेको होइन, येशूको ओठमा, किनभने तिमी त्यो करार अनुसार अब येशूको भइसक्यौ। अनि यसले चाहिँ दुःख चाहिँ येशूलाई हुन्छ, उहाँको मन रुन्छ। हालेलुया। यस, परमेश्वरले भन्नुभयो, कहिले प्रभु परमेश्वरलाई बुझ्ने तरिका हामीले शरीरमा मात्रै हेर्छौँ, उहाँको एउटा मेनिफेस्टेसन छ शरीरमा पनि, एउटा प्रकटीकरण छ शरीरमा पनि। तर उहाँले भन्नुभएको गरिबहरूलाई गरिबहरूलाई हेरेर भन्नुहुन्छ, म म म भोकै थिएँ, म भोकै थिएँ, तिमीहरू आएनौ। म नाङ्गै थिएँ, कपडा लगाइदिन आएँ। म जेलमा थिएँ, तिमीहरू आएनौ। बुझ्दै हुनुहुन्छ? त्यस कारण तपाईँको अबको यो समयमा त प्रभु येशूको ग्लोरी, प्रभु येशूको ग्लोरी, तेजस्वी मण्डली हुनको लागि प्रभुसँग घनिष्ठ हुँ। पापलाई छोडौँ प्रियहरू, परमेश्वरलाई मन नपर्ने अत्तर जुन चाहिँ डिमनलाई एट्र्याक्ट गर्छ। तपाईँले व्यभिचार, विभिन्न प्रकारको झुट बोल्ने कामहरू, पाप कर्महरू गर्दै होइन, अरूलाई ठग्ने, अरूलाई बदनाम गर्ने, बदख्वाई गर्ने त्यस्ता पापहरू गर्दै हुनुहुन्छ, त्यसले डिमनलाई इन्भोक गर्ने पर्फ्युम तपाईँको भवनमा तयार हुँदैछ। त्यसले डिमनलाई मात्र ल्याउँदछ, अरूको my God, यो परमेश्वरले दिनुभएको रेभलेसन हो। दोस्रो कोरिन्थी, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। धेरै होइन, त्यो सुवासना, ख्रीष्टको सुवासना भएका म्यान अफ गडहरूलाई मैले देखेको छु। डिजिएस दिनाकरण, मैले त भन्छु प्रभु अझै एउटा डिजिएस दिनाकरण हाम्रो पुस्ताको लागि पठाइदिनुहोस्। उहाँको बुक, एउटा बुक छ, नेपालीमा पनि आओस् त्यो, रुँदै पढ्ने हो त्यो बुक। उहाँको डिजिएस दिनाकरणलाई कतिजनाले चिन्नुहुन्छ। आँसु बगेकै छ, आँसु बगेकै छ, तपाईँले रुँदै पढ्नुहुन्छ त्यो बुक। प्रार्थना गर्दैछु त्यो चाँडै नेपालीमा आओस्, तर नेपाली ट्रान्सलेट गर्नेहरूले face to face face to face book बिगारिदिनु भयो। त्यस कारण नेपाली भाषीहरूले फेस टु फेस बुक पढ्न पाउनु भएको छैन। त्यो ट्रान्सलेसन बिगारिदिएर गलत व्यक्ति उल्था गर्ने व्यक्तिहरू पहिला एकदमै राम्रो हुनुहुन्थ्यो, अहिले चाहिँ अब नयाँ प्रकारको उल्थाहरू हुँदाखेरि सबै ट्रान्सलेसन बिग्रेको हुन्छ। डिजिएस दिनाकर, मैले त डिजिएस दिनाकरलाई भन्छु, उहाँको सेवकाईले म एकदमै इम्प्याक्ट भएको व्यक्ति हो डिजिएस दिनाकरण। हालेलुया। यस, सुवासना। हामीले ख्रीष्टलाई धारण गरेर दुर्गन्ध आउने काम गर्दैछौँ कि या त सुवासना छर्दैछौँ? गुड पर्फ्युम, गुड पर्फ्युम भएको व्यक्तिले जस परमेश्वर फर्किएपछि अब्राहमलाई हेर्नुहोस् त, मोसालाई, मोसा लिफ्राहन थेलेबिया, मोसाको बारेमा म पढ्छु जब छक्कै पर्छु। परमेश्वरले भन्नुहुन्छ, परमेश्वर पश्चाताप गर्नुहोस्। कस्तो प्रकारको व्यक्ति हो परमेश्वर, पश्चाताप गर्नुहोस्। एलिफ्राहन थेलेबिया दोष। परमेश्वरले मोसाको कुरा सुनेर हो म पश्चाताप गर्छु, मेरो मन बदलिन्छु भन्नुभएको छ नेपाली बाइबलमा, तर उहाँले पश्चाताप गर्नुभयो भनेको छ इङ्ग्लिस बाइबलमा। तपाईँले इङ्ग्लिस बाइबल प्रस्थान 32:14 म छक्क पर्छु, यो मोसा कस्तो मान्छे हो, मोसा जस्तो मान्छे अब जन्मन्छ कि जन्मँदैन, जसले भन्छ परमेश्वर पश्चाताप गर। परमेश्वरले भन्छ हो मोसा, म मेरो मन बदलिन्छु, म पश्चाताप गर्छु। अर्को व्यक्ति अब्राहम, परमेश्वरले भन्नुहुन्छ अब्राहम छोड, म अब सदम र गमोरा खतम पार्छु, छोड प्लिज। 50, त्यसपछि बार्गेनिङ सुरु हुन्छ, 40, 23, ओके ओके। यो दुईजनाको जीवनी देखेर म छक्क पर्छु। परमेश्वरलाई मन बदली गराउन सक्ने व्यक्तित्व, परमेश्वरको हृदयलाई परिवर्तन गर्न सक्ने व्यक्तित्व, ओ my God. प्रस्थान 32:14 नेपाली बाइबलले राम्रोसँग लेखेको छैन, तर त्यहाँनिर रिपेन्ट लेखेको छ, पश्चाताप गर्नुभयो। मोसाले सम्झाइदिए वचन, तपाईँले भन्नुभएको होइन म तिमीलाई प्रतिज्ञाको देश दिनेछु भनेर विभिन्न प्रतिज्ञा गर्नुभएको होइन, आज आएर तपाईँले मार्छु भन्नु पाउनुहुन्छ, परमेश्वर पश्चाताप गर्नुहोस्। यस्तै हो। ओ गड, जो पाइ व्यक्तिले भनेर हुँदैन। नयाँ करारमा पनि मैले त्यस्तो व्यक्तिहरू, अहिलेको समय पनि मैले त्यस्तो व्यक्तिहरू देखेको छु। म आउने दिनमा तपाईँलाई रिभिल गर्छु। इङ्ग्लिस बाइबल रिपेन्ट भन्ने तपाईँलाई थाहा छ? रिपेन्ट भनेको पश्चाताप।
इङ्ग्लिस बाइबलमा यसरी लेखेको छ, and the Lord repented of the evil which he thought to do unto his people. परमेश्वर पश्चाताप गर्नुहोस्। यो खण्ड पढ्दा मलाई एकदमै होइन, कस्तो प्रकारको व्यक्ति हो मोसा। अनि परमेश्वरले भन्नुहुन्छ यिनीहरूले मेरो लागि पर्फ्युम क्रिएट गरिरहेको छ, सुवासना छर्ने व्यक्तिहरू, मलाई मनपर्ने अत्तर बनाउने व्यक्तिहरू। हालेलुया। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 2:14 अनुसार रेहान्दोला वीरदास क्राहान्थे वीरदोष लेख रहान्थे वीरदोष एलिफ रहान्थाराबा। Thank you Lord Jesus. अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ म अब छोड्दिनँ। परमेश्वर मुभ गर्दै हुनुहुन्छ सदम र गमोरा त्यतिर, अनि भन्नुहुन्छ प्लिज है 50जना ओके ठिक छ, तर छोड होइन, 40जना 30जना, अब त्यहाँ बार्गेनिङ पनि छ, नमिल्न सक्छ बार्गेनिङ गरेको। अन्त्यमा आएर होइन ओके ओके अब्राहम ओके, त्यति छ भने पनि मैले सदम र गमोरालाई नाश गर्ने छैन। हालेलुया। दिनौँ जब हामी परमेश्वरतिर फर्किरहेका छौँ, उहाँको मुहार हेर्नको लागि, उहाँको दर्शन पाउनको लागि प्रार्थना गरिरहेको छौँ, घुँडा टेकिरहेको छौँ, जस फाइदाको लागि मात्रै। धेरैजना मान्छेहरूको प्रार्थना प्रभुले सुन्नुहुन्न यो अन्त्यको समयमा। खालि आफ्नो मात्रै कुराहरू छ, आफ्नो मात्रै कुराहरू छ। अब त्यस्तो सेवकाई तपाईँले चाँडै बन्द भएको पाउनुहुनेछ, जहाँ चाहिँ खालि मानिसको मात्रै मात्रै समस्या हुन्छ। औ मेरो घर भएन, मेरो यो भएन, मेरो गाडी भएन, मेरो प्रोस्पेरिटी भएन, सबै मानिसको मात्रै कुरा, परमेश्वरको कुरा खै? परमेश्वरले पृथ्वीमा भन्दै हुनुहुन्छ मेरो रिप्रेजेन्ट गर्ने, मेरो उपस्थितिलाई ल्याएर यो पृथ्वीमा घोषणा गर्ने छोराछोरीहरू म खोज्दैछु यो अन्त्यको दिनमा। खालि सपिङ लिस्ट। त्यस्तो सेवकाईहरूले डिसिभ गर्दैछ तपाईँहरूलाई कतिजनालाई प्रियहरू। अब हाम्रो सेवकाई पनि त्यो प्याटर्नबाट चेन्ज हुँदैछ। बहुत आँसु बगाए कतिजनाको ब्रेक थ्रुको लागि मैले हुँदै हुँदैन। परमेश्वरले मलाई ब्लेस गर्नुभएको छ, परमेश्वरले मलाई प्रोटेक्ट गर्नुभएको छ, तर कतिजनाको लागि मैले प्रार्थना गर्दाखेरि कतिजनाको जीवनमा प्रोटेक्सन आएको छैन, प्रोस्पेरिटी आएको छैन। तर परमेश्वरले अन्त्यको दिनमा आफ्नो मुभमेन्टमा भन्दै हुनुहुन्छ, मेरो विषयमा कसले चिन्ता गर्ने, म पृथ्वीमा अब यस्तो यस्तो मुभहरू ल्याउँदैछु, च्यालेन्ज गर्ने। अस्ति एउटा टेलिभिजनमा मेरो हृदयमा एकदमै चस्स भयो। केशव आचार्य पास्टरजीलाई सोध्छ त्यहाँको मिडियाकर्मीले, तपाईँले मृत्यु बिउताउन सक्नुहुन्छ? होइन, यसुले भन्नु पर्यो बिचरा, अब होइन उहाँको पनि त्यो उस होइन, तर अफ्रिकामा कतिपय यस्तो प्रभुको दासहरू छन्, लिएर आइज लास, कहाँ लैजानुहोस् होइन, चिहानमा लैजानुहोस्, लिएर हिँड, येशूको नाउँमा त्यो लास जीवित भएर आउनेछ भन्ने त्यस्तो च्यालेन्ज एक्सेप्ट गर्ने प्रभुको दासहरू जो चाहिँ मिडियामा छैनन् प्रियहरू, मिडियामा आएको छैनन्, त्यस्तो व्यक्तिले मिडियामा फेमस बन्दैनन्। अफ्रिकामा लास चिहानहरू निकालेर एक महिना अगाडिको चिहानमा भएका लासहरू उठाएर प्रार्थना गर्दाखेरि त्यस्तो कुराहरू भएको छ प्रियहरू। च्यालेन्ज एक्सेप्ट गर्ने, अब त्यस्तो कुराहरू संसारलाई चकित पार्नको लागि परमेश्वरले त्यो एनोइन्टिङ ग्लोरी राख्नु भएको छ। तर त्यो ग्लोरी मान्छेले खोजेको छैन। घर, कार, गाडी, कहिले ब्रेक थ्रु, कहिले चाहिँ म आर्थिक रूपमा हो, त्यो पनि प्रभुको योजना हो। तर त्यो मात्रै होइन, खालि प्रोस्पेरिटी, खालि ब्रेक थ्रु, डेलिभरेन्स सँगै मात्रै होइन। परमेश्वरले भन्दै हुनुहुन्छ मेरो छोराछोरीहरूलाई म खोज्दैछु, जसले भन्दैछ परमेश्वर तपाईँको नाउँको घोषणा गर्नलाई म यहाँनिर छु प्रभु। त्यो च्यालेन्ज एक्सेप्ट गर्नलाई परमेश्वर तपाईँलाई खिसी गर्ने मान्छेहरू धेरै छ यो संसारमा। कोही छ? कोही छ? छैन। ब्रेक थ्रु चाहियो, सफलता चाहियो। परमेश्वरले त्यतिको लागि हामीलाई बोलाउनु भएको होइन नि। जीवित परमेश्वरलाई यो पृथ्वीमा उहाँको सामर्थ्य, उहाँको महिमा क्यारी गरेर मानिसहरूको बिचमा घोषणा गर्ने व्यक्तिहरू उहाँले खोज्दै हुनुहुन्छ। यस विषयमा कोही पनि व्यक्ति, मैले हरेक समय मैले आफ्नो जिन्दगी, आधा जिन्दगी अरूको लागि प्रार्थना गरेर समय बिताइरहेको छु।
अरूको लागि। यद्यपि परमेश्वरले भन्दै हुनुहुन्छ त यो पुस्तामा त्यो च्यालेन्जलाई एक्सेप्ट गर्ने व्यक्ति बनेको म देख्न चाहन्छु। अस्ति भन्दै थियो नेपाली मिडियाले, तिमीले सक्छौ यहाँ त मुर्दालाई बिउताउ भनेको छ तिम्रो बाइबल खण्डमा, रोगीलाई बिमारी ठिक छ, रोगी बिमारी निको भएको छ, मुर्दा बिउताउन सक्छौ भन्दाखेरि यसुले हो, यसुले भन्नु परिरहेको छ। मैले पास्टरजीलाई दोष लगाएको होइन, तर त्यो च्यालेन्ज एक्सेप्ट गर्ने त्यो चाहिँ आत्मिक एबिलिटिज हामीमा छैन। अफ्रिकाको कतिपय देशहरूमा, युरोपमा पनि त्यो भयो, अमेरिकामा पनि विगतको समयमा भयो। लाज लाज कुनै राजाको चाहिँ छोरालाई ल सक्छस् भने मेरो छोरालाई बिउताएर देखा, एकजना पास्टरलाई है, जोन डाभी भन्ने व्यक्ति हुनुहुन्थ्यो सायद उहाँ, जोन डाभी। म मेरो छोरासँग कुरा गर्न चाहन्छु, तिम्रो येशूले त मरेकोलाई जीवित पार भनेको छ भने ल मेरो छोरालाई ठिक छ, एउटा सिग्नेचर गर्नुहोस्, एउटा साइन गर्नुहोस् कि यो छोरा फेरि पृथ्वीमा आएर तपाईँलाई कुरा गर्नको लागि म मौका दिन्छु। तपाईँको छोरा चिहानमा उठेर उसले तपाईँसँग कुरा गर्नेछ, त्यत्तिको लागि मात्रै असाइनमेन्ट गरौँ, किनभने त्योभन्दा बढी भयो भने त फेरि परमेश्वर होइन को ग्लोरीमा नि अलिकति समस्या आउन सक्छ। त मेरो काम हो तपाईँको छोरालाई चिहानबाट निकालेर तपाईँसँग कुरा गराउनु, समय यति हुन्छ, पिरियड साइन बाई ओके। चिहानमा गइयो, यस प्रार्थना, सिम्पल प्रार्थना, ए घन्टौँसम्म रेखथला बारा रिफौसा फान्थले आजभोलिको प्रार्थना होइन। आउने दिनमा म तपाईँलाई सिकाउँछु, तपाईँको आँसु परमेश्वरको लागि अत्तर हो। सिक्न चाहनुहुन्छ? तपाईँको आँसु परमेश्वरको लागि अत्तर हो, पर्फ्युम हो। हरेक वारफेयर, हरेक आत्मिक युद्ध आँसुबाट सुरुवात हुन्छ। हालेलुया। हाम्रो मुभमेन्ट यस्तो मुभमेन्ट हो, परमेश्वरले भनिराख्नु भएको छ, वाउ, इसाईका परमेश्वर साँच्चैकै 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 महान हुनुहुँदो रहेछ, सर्वशक्तिमान परमेश्वर त इसाईका परमेश्वर येशू ख्रिस्ट पो हुनुहुँदो रहेछ भनेर मान्छे मोसाको समय मानिसहरू उहाँ परेर महिमा दिन्थे परमेश्वरलाई, दण्डवत गर्थे। दानियललाई जब दानियल होइन, दानियल 2 अध्यायमा पढ्नुभयो भने दानियललाई त्यहाँनिर धुप बालेर वर्सिप गरेको छ दानियललाई। अब दानियलतिर जाउँ है, दानियलको पुस्तकमा तपाईँले 2 अध्याय पढ्नुभयो भने नबुकदनेजर राजा घोप्टो परेर तिम्रो परमेश्वर महान हुनुहुन्छ भनेर अफ्रिकामा भएको छ। प्रिय, अफ्रिकामा नर्मल हो, तर मिडियामा चाहिँ देखाइएको छैन। अफ्रिकामा यस्तो कुराहरू भइरहेको छ। हालेलुया। हो, परमेश्वरले हामीलाई प्रचुर आशिष दिनुहुन्छ, तर हामीले यो अन्त्यको दिनको मुभमेन्टमा प्रवेश गर्नै चाहेका छैनौँ। यो अन्त्यको दिनको मुभमेन्टमा हामी जानै छिर्नै खोजे सकेका छैनौँ। गाह्रो भइरहेको छ हामीलाई। हो, कति कति गाह्रो, कति सतावट। अब हाम्रो सेवकाईमा धेरै सतावट हुन्छ, धेरै सतावट, धेरैजना भाग्छन्, मलाई थाहा छ। बहुत सतावट हुन्छ, बहुत सतावट हुन्छ हाम्रो सेवकाईमा। अनि एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, सतावट पनि परमेश्वरको लागि एउटा पर्फ्युम हो, एउटा अत्तर हो। सतावट पनि परमेश्वरको लागि एउटा अत्तर हो। Thank you Lord Jesus. बुझ्दै हुनुहुन्छ? परमेश्वरले यो समयमा आफ्ना मानिसहरूलाई स्पेसली तयारी गर्दै हुनुहुन्छ, तर हामी गनगन गर्दैछौँ। परमेश्वर चाहनुहुन्छ कि यो संसार सारा ब्रह्माण्डमा एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो रिप्रेजेन्ट गर्ने भनेको हामीले यो परमेश्वर आफै ओर्लनुहुन्न जबसम्म हामी तयार हुँदैनौँ।
परमेश्वरले मोशालाई भन्नुभयो तयार गर, हैन, त पनि तयार हो र तयार गर, अनि म आफै ओर्लेर आउनेछु। अन्त्यको दिनमा पनि त्यस्तो हुन्छ। तर परमेश्वरले त्यस्तो मान्छेहरू उहाँले खोज्नुहुन्छ भजन सङ्ग्रहको पुस्तकमा, तर कोही पनि भेटाउनुहुन्न भनेको छ। तपाईँको अफरिङ पनि एक प्रकारको, तपाईँको भेटी र अफरिङ पनि एक प्रकारको अत्तर हो, सुगन्ध हो। बुझ्दै हुनुहुन्छ? फिलिपी 4:18, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इफ्राफाडिसद्वारा पठाइएको तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। भेटी पाएर म तृप्त भएको छु। एकदमै मिठो बासना भएको, मिठो बासना भएको चाहिँ भेटी। तपाईँको अफरिङ पनि तपाईँले कुन उद्देश्यले चाहिँ परमेश्वरलाई चढाउनु भएको छ, कस्तो जीवनशैलीबाट तपाईँले, हैन, लापरवाही जीवन जिउने अनि भेटी दिएको छु, दशांश दिएको छु। परमेश्वरले भन्नुहुन्छ जति नै गोरु ल्याउन, जति नै धुप बाल, एउटा वचन खण्ड छ, जति नै तिमीले धुप बाल, जति नै तिमीले प्रार्थना गर, त्यो प्रार्थना त तिमीहरूले पाप गरेको भन्नुभएको छ यशैयाको सायद 2 हो कि 3 मा उहाँले। म तिम्रो प्रार्थनालाई ग्रहण गर्ने छैन, तिम्रो भेटीलाई, तिम्रो अफरिङलाई, तिम्रो हैन बलिदानलाई, तिम्रो पाठोलाई, तिम्रो साँडेलाई म एक्सेप्ट गर्ने छैन। जति नै तिमीले बलि चढाउनु भनेको कुकुरको चाहिँ घाँटी भाँच्नु जस्तै हो मेरो लागि, किनभने त्यो सही उद्देश्य र सही इन्टेन्सकोसँग चाहिँ भेटीहरू चढाइएको छैन। बुझ्दै हुनुहुन्छ? त्यस कारण मैले यति छ रे उति छ रे भन्दा पनि तपाईँले आफूलाई भन्ने हो, प्रभु मेरो एटिट्युडहरू बदल्नुहोस्, म घमण्डी मानिस हुँ। मलाई सबभन्दा ठुलो घमण्ड हाम्रो जीवनमा के छ? हामी कसैको अधीनमै बस्न चाहँदैनौँ, कसैको बोली सुन्नै चाहँदैनौँ, कसैलाई हो ठिक हो भन्ने कुरा हामीले, त्यही भएर हामी यहाँ चुकिरहेका छौँ। आफ्नो संसारको आफै राजा सबभन्दा ठुलो घमण्ड हामीले किन सुन्ने है? हामीले परमेश्वरको सुन्छौँ, तिमीहरूको कुरा सुन्छौँ। परमेश्वर आफ्नो मानिसबाट बोल्नुहुन्छ, आफ्नो दासहरूलाई पठाउनुहुन्छ। अधीनता मन पर्दैन हामीलाई। सबभन्दा ठुलो घमण्ड चाहिँ हामीले कसैको बोलीको बाउन्ड्रिज मन पर्दैन। नेपाली मण्डलीहरूमा सबभन्दा ठुलो घमण्ड यो छ। मैले के घमण्ड गरेर भन्छौँ, हामीले देख्दा सफ्ट देखिन्छौँ, त्यो चाहिँ नम्रता होइन। सबमिट गर्न सक्नु हो, तपाईँले मलाई डाइरेक्सन गर्नुहोस्, तपाईँले भनेको कुरा मैले भन्छु नि, कहिले कहिले मलाई डाइरेक्सन गर्दा मेरो स्पिरिचुअल फादर र मेरो सन्त, मेरो मेन्टरहरू आएर ठिक छ, त्यो चाहिँ मेरो लागि अर्थपूर्ण होस् नहोस्, यदि उहाँहरूले भन्नुहुन्छ भने यो सहर घुमेर जुत्ता, मेरो जुत्ता राखेर यो सहर घुमेर एक परिक्रमा गरेर आइज भन्दा पनि म तयार हुन्छु। त्यतिसम्म म झुक्न तयार छु मेन्टर, परमेश्वरको दास, परमेश्वरले ठहराएको व्यक्तिहरूलाई। तर हामी घमण्डी छौँ, हामीलाई मन पर्दैन। अहिले मैले मेरो टिमहरूलाई पनि मैले बोलेको कुराहरू मन पर्दैन है। मेरो टिम, मेरो कतिपय मान्छेलाई बोलेकै मन पर्दैन। यद्यपि कति तपाईँलाई यहाँ अधीनतामा बस्नलाई परमेश्वरले बोलाउनु भएको छ, तपाईँको फ्युचरको लागि, तपाईँले ठुलो फल, धार्मिकताको फल फलाउनको लागि तपाईँले प्रुफ गर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ पहिला मानिसको सेवा गर, प्रभुको दासहरूको सेवा गर, मानिसहरूलाई, अनि बल्ल तिमी मेरो सेवा गर्नको लागि योग्य हुन्छ। हालेलुया। यदि कसैलाई तपाईँले मित्र होइन, परमेश्वरलाई मित्र बनाउन चाहनुहुन्छ भने पृथ्वीमा तपाईँले एउटा तपाईँको कोही असल एकदमै होइन मित्र छ तपाईँको, जसलाई तपाईँले पढ्दाखेरि आफ्नो सबै कुराले सहायता गर्नुहुन्छ, इभन पढ्दाखेरि उसको लागि सब कुछ गर्न तयार हुनुहुन्छ, त्यस्तो मित्र प्रुफ गरेर देखाउनुपर्छ। म पनि यो कुरामा चुकिरहेको छु। परमेश्वरलाई भन्दैछु, प्रभु त्यस्तो मित्र पठाइदिनुहोस्। तपाईँको पृथ्वीमा कुनै मित्र हुनुपर्छ, दाउद र जोनाथन जस्तै एकदमै सोलमेट भएको, जो चाहिँ राम्रो सोलमेट हो। ब्याड सोलमेट हुन्छ कोही चाहिँ, एउटा चाहिँ राम्रो सोलमेट हुन्छ जो दुःख पर्दाखेरि हाजिर हुन्छ, उसलाई दुःख पर्दा तपाईँ हाजिर हुने, त्यस्तो प्रकारको मित्र तपाईँले खोज्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई हेर्नुहुन्छ, ओहो आहा, तपाईँले परमेश्वरलाई मित्र बनाउनुहुन्छ। गीत मात्रै गाएर येशू कस्तो मित्र, न, परमेश्वर प्रभु येशू तपाईँको नजिक पनि आउनुहुन्न, तपाईँलाई देख्नुहुन्छ यो बहुत रिसा छ, यो घमण्डी छ, बुझ्दै हुनुहुन्छ? हालेलुया। प्लिज आफूलाई एकदमै आत्मसंयममा राखौँ, सेल्फ कन्ट्रोल गरौँ, झगडाहरूबाट आफूलाई बचाउँ, भड्किने कुराहरू। मलाई यो समयमा म एकदमै वारफेयरमा छु, तर मलाई एकदमै एकदमै क्रोधमा लैजानको लागि शैतानले प्रयास गर्दैछ, झगडाहरू उत्पन्न गराउन खोज्दैछ, मलाई भड्काउन खोजिरहेको हुन्छ हरेक समय। तर आत्मसंयम भएको व्यक्ति हुनुहुन्छ भने तपाईँले परिस्थितिहरू आउँदाखेरि होइन, तपाईँलाई थाहा छ क्रोधलाई शान्त गर्नु भनेको बाँध, भत्किएको बाँधलाई सम्हाल्नु जस्तै हो भनेको छ वचनले। आफ्नो क्रोधलाई, विशेष गरेर रिस क्रोध हुन्छ, हामीले भनेकै सहँदैनौँ। कहिले कहिले परमेश्वर तपाईँको जीवनमा गाली गर्ने मान्छे, कचकच गर्ने मान्छे बनाउँदा तपाईँ हुनुहुन्न यहाँ दुई चारजना त्यस्तो भएको, तपाईँलाई गाली गर्ने बित्तिकै तपाईँ त्यहाँबाट हिँड्न खोज्नुहुन्छ, लडाइँ गर्न, तपाईँले बोली चाहिँ सुन्नुहुन्न। मैले अस्ति मेरो वाइफलाई भन्दै थिएँ होइन, हामी धेरै घरभित्र बस्छौँ, कहिले कहिले बाहिर जाउँ न, 2 दिन हामी बाहिर गयौँ, काम थियो, सबै काम भाइ बहिनीहरूले गर्नुहुन्छ, तर त्यो काम हामी आफै गयौँ। यति समस्या झेल्नु पर्यो। परमेश्वरले भन्नुभयो धैर्य गर, धैर्य गर, धैर्य गर, धैर्य गर। है, हस्पिटलको कामको लागि गएको, यताको रुमबाट यता जा भन्छ, उताको रुमबाट यता जा भन्छ, यताको रुमबाट फेरि भएन भन्छ, अहिलेलाई हुँदैन भन्छ, होइन, 2 बजेपछि आउनुहोस् भन्छ, 3 घन्टा कुराउँछ बाहिर। त्यसपछि फेरि पहिलोचोटि म 3 घन्टा कुर्दैछु, धेरै वर्षपछि 3 घन्टा कुरेको, अस्ति मेरो रेकर्ड। हामीले त कसैले भनेको, कसैले गाली गर्दैछ भने वा आनन्दले सुन्न सक्ने त्यस्तो क्षमता हुनुपर्छ। Praise God, hallelujah. तपाईँलाई परमेश्वरले कहिले कहिले चेक गर्नलाई तपाईँलाई गाली गर्ने, तपाईँलाई सताउने, तपाईँलाई धम्की दिने व्यक्तिहरू पठाउनुहुन्छ। त्यतिखेर तपाईँको भित्रपट्टिको एनर्जी कस्तो प्रकारले पुरा भित्रबाट रिस उम्लेर रगत खोलेर आएको छ भने डिमोन एट्र्याक्ट भयो। तपाईँ पनि त्यही प्रकारले गर्नुभयो भने, तर तपाईँ होइन शान्त स्वभावको, घरको मान्छेले गाली गर्दा, घरकै मान्छेलाई तपाईँलाई गाली गर्ने, सम्झाउने मान्छेहरू, तपाईँले काम बिगार्दा पनि नबिगार्दा पनि, कहिले कहिले काम नबिगार्दा पनि तपाईँलाई कराउने मान्छे परमेश्वरले खटाउनुहुन्छ। मेरो गल्ती नै छैन परमेश्वर, मेरो गल्ती नै छैन, यसले मलाई सतायो। परमेश्वरले भन्नुहुन्छ आत्मसंयम नभएको व्यक्ति और तँलाई म धेरै कचकच गर्ने व्यक्ति बनाउँछु पख भन्नुहुन्छ परमेश्वरले। ताकि तपाईँ आत्मसंयमी, सेल्फ कन्ट्रोल हुने व्यक्ति भएर आउनुभएको छ। रगत खौलाउने टेम्पर, हाई टेम्पर भएको व्यक्तिलाई परमेश्वर नजिक आउनुहुन्न। तपाईँलाई थाहा छ सफ्ट व्यक्ति, सफ्ट भनेको आत्मामा हो, त्यस्तो व्यक्तिसँग परमेश्वर छिट्टो मित्रता गर्न चाहनुहुन्छ। टेम्पर, हाई टेम्पर भएको व्यक्ति प्रार्थना गर्दा भने हो, कहिले कहिले डिमोनलाई प्रार्थना गर्दा मैले पनि गर्छु, तपाईँले देख्नु भएको छ। तर त्यो रिस पखाउनलाई तपाईँले त्यति ठुलो चर्को स्वरमा प्रार्थना गर्नु पर्दैन नि। हजुर, तपाईँको त्यो उताको रिस यहाँ प्रार्थनामा आएर सुनाउने होइन नि। हालेलुया। त्यही भएर कस्तो प्रकारको पर्फ्युम तयार हुँदैछ। हामीलाई यतिखेर धेरै प्रेसरहरू आउँछ, धेरै प्रकारको व्यक्तिहरूले हामीलाई सताउँछ, गिल्ला गर्छ। तपाईँ त्यसमा मन दुखाउँदै हुनुहुन्छ, परमेश्वरलाई धिक्कार गर्दै हुनुहुन्छ भने तपाईँ आउने महिमाको लागि रेडी हुनुहुन्न, कति प्रेसरबाट जानुपर्छ। हालेलुया। तपाईँको भित्रपट्टिको भाव, तपाईँ सहनशील भएको व्यक्ति हो कि होइन? आशिष दिन अगाडि उहाँले हाई टेम्परवाला रिस भएको व्यक्तिलाई, हाई एकदमै तपाईँ पुरा एग्रेसिभ हुने व्यक्तिलाई परमेश्वरले आशिष दिन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? यो चाहिँ ब्याड पर्फ्युम हो, ब्याड पर्फ्युम। रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। परमेश्वरले मलाई यो हप्ता 2 या 3 हप्ता एकदमै जाँच गर्दै हुनुहुन्छ। यस्तो परिस्थितिहरू ल्याइदिएको छ, यस्तो परिस्थितिहरू ल्याइदिएको छ जहाँ चाहिँ मैले होइन कतिजनालाई गाली गर्नुपर्ने, कतिजनालाई चाहिँ होइन बेसरी सम्झाउनु पर्ने।
कतिजनासँग विवाद गर्नुपर्ने त्यस्तो परिस्थितिहरू ल्याइदिइरहेको छ। तर म आफूलाई चुप बनाउने कति एक दुई ठाउँमा म पनि चुकेँ। मैले भन्दैछु प्रभु मलाई क्षमा गर्नुहोस्। यो प्र्याक्टिसहरू गरिराख्नुहोस्। कोही गाली गर्ने मान्छे आउँदैछ भने तपाईँ होइन आफूलाई आत्मसंयम गरिराख्ने, तपाईँलाई सताउने। अब तपाईँले मलाई देख्नुहुन्छ यो सेवकाईमा यति मलाई सताउँछ, किनभने यो सेवकाई बहुत अगाडि बढ्दैछ। खुसी हुनेले आमेन भन्नुहोस्। हालेलुया। मैले यतिखेर आफूलाई संयममा राख्नुपर्छ। डरलाई कदापि मैले ठाउँ दिनुहुन्न। यो शैतान भुक्ने कुकुर हो, त्यसले तपाईँको जीवनमा डर देख्यो भने त्यही तपाईँलाई थाहा छ, जो डराउँछ त्यो भुक्ने कुकुरलाई पनि तपाईँले जो भुकिरहेको छ, जो लहट्ने कुकुर हुन्छ, त्यो व्यक्ति डराएको छ भने त्यसलाई टोकेरै छाड्छ। शैतान पनि त्यस्तै छ। तपाईँ भित्रभित्र डराउँदै हुनुहुन्छ, ला यो हुन्छ कि हुन्छ कि हुन्छ कि, ला यो हुन्छ कि भनेर डराउँदै हुनुहुन्छ भने त्यही डर देखेर शैतानले तपाईँलाई एट्याक गर्छ अनि तपाईँलाई क्रिपल बनाउँछ, तपाईँलाई कामै नलाग्ने व्यक्ति बनाउँछ, तपाईँलाई नाश गर्छ। डरमा कसरी होइन, डरको कसरी सामना गर्ने, डरलाई कसरी चाहिँ रिजिस्ट गर्ने, म आउने दिनमा तपाईँलाई सिकाउनेछु। हालेलुया, हालेलुया। सो यो टिचिङलाई अन्त्य गरौँ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ कतिपय तिम्रो प्रार्थनालाई म ग्रहण गर्ने छैन। लेबीको 26मा म तिमीहरूको सहरहरू उजाड पार्नेछु, तिमीहरूको धर्मस्थल शून्य पारिदिनेछु, अनि म तिमीहरूका भेटीको मिठो बास्ना ग्रहण गर्ने छैन। उहाँले कतिपयको भेटी ग्रहण गर्ने नै हुन्न। यही सेवकाईमा कति त अधिकतर मान्छेहरूले भेटी पठाउनु भएको छ यही मुभमेन्टमा। उहाँहरूको कतिपय भेटीहरू उहाँले चढाएको कारणले उहाँको जीवनमा छुटकारा भएको छ, उहाँहरूको जीवनमा ब्यारेनेसहरू गएको छ, ढोकाहरू खोलिएको छ। कतिजना युके गए, कति जापान गए होइन, तर कतिजनाको नेभर, कतिपय अफरिङहरू एक्सेप्टै भएको छैन। जो एक्सेप्ट तपाईँले दिनुहुन्छ मेरो यो काम होस् भनेर अफरिङहरू तपाईँले दिनुहुन्छ, भेटीहरू परमेश्वरलाई बलिदानपूर्ण भेटीहरू चढाउनुहुन्छ। म तिम्रो भेटीहरू मिठो बास्ना है, तिमीहरूको भेटीको मिठो बास्ना ग्रहण गर्ने छैन। तर पावलले दोस्रो कोरिन्थीमा भन्छन्, हे मैले पाउनु पर्ने भन्दा पनि नै बढी नै पाएको छु। तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो ग्रहण योग्य बलिदान पाएर म तृप्त हुनेछु, तृप्त हुनेछु। भेटी तपाईँको अफरिङ पनि एउटा पर्फ्युम हो, एउटा सेन्ट हो परमेश्वरको लागि, मिठो बास्ना भएको चाहिँ आउरा। आज मैले आउराको विषयमा बोल्दैछु। नेक्स्ट टाइम चाहिँ होइन ब्याड स्मेल, जुन चाहिँ ब्याड स्मेल तपाईँले क्रिएट, कस्तो प्रकारले ब्याड स्मेल क्रिएट हुन्छ है, जुन कुराले डिमन चाहिँ इन्भोक हुन्छ तपाईँको जीवनमा। लेब्राह कतिपय कुराहरू तपाईँले स्मेलबाट थाहा पाउनु। मैले स्मेल भनेको स्पेसल सेन्स हो कि एउटा सेन्स भनेको त्यो सुँघ्ने, शरीरमै सुँघेर गरेर भनेको होइन। तपाईँलाई एउटा कुरा भनिदिउँ, मलाई कुनै एट्याक हुँदैछ, एनिमीले एट्याक गर्दैछ भने मैले त्यो स्मेलबाट चिन्छु, यो व्यक्ति मेरो लागि खतरनाक छ, यो व्यक्ति मेरो लागि फ्युचरमा काम नलाग्ने व्यक्ति हो, यो फ्युचरमा मेरो लागि डेन्जर छ, त्यो मैले स्मेलबाट थाहा पाउँछु। इभन तपाईँको कतिपय कुराहरू मैले स्मेलबाट थाहा पाउँछु। तपाईँको स्मेल म किन नजिक गएर म एकछिन होइन कुनै कतिपय कुराहरू मैले ट्युन गरिरहेको छु। स्मेल्स, स्पिरिचुअल स्मेल, परमेश्वरलाई पनि मैले अघि नै बताइसकेँ, परमेश्वर पनि स्मेल, इभन याकुबले पनि, सरी इसाकले पनि स्मेल आइज होइन भने नजिक राखेर स्मेलबाट चाहिँ डिसर्न गर्ने कुराहरू, त्यो चाहिँ एउटा परमेश्वरको दासहरूको चाहिँ एउटा खुबी हुन्छ। बुझ्दै हुनुहुन्छ? कोही व्यक्तिहरू मेरो लागि डेन्जर छ भने मैले त्यो थाहा पाउँछु। अब म तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा बताउँदैछु। परमेश्वरले तपाईँलाई त्यो सेन्स दिनुहुन्छ, त्यो चाहिँ स्मेल्सहरू तपाईँले त्यो फ्रेग्रेन्स थाहा पाउनुहुन्छ, एनिमीको फ्रेग्रेन्स। कसैले मलाई हार्म गर्न खोज्दैछ भने त्यो मैले स्मेलबाट थाहा पाउँछु, स्मेलबाट, गन्धबाट। यदि कुनै कुराले मलाई एट्याक गर्दैछ, कुनै कुराले मलाई चाहिँ ग्रेसबाट चाहिँ पतन बनाउँदैछ भने त्यो कुरा चाहिँ मैले स्मेल थाहा पाइरहेको हुन्छु स्मेलबाट। बुझ्दै हुनुहुन्छ? भजन सङ्ग्रह, सरी अयुबको 39, अयुबको 39 अध्याय 25, तुरै बजेको सुनेर त्यसले भन्छ आहा, र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। टाढैबाट, तपाईँले टाढैबाट तपाईँलाई औ राफा साखा बियानोस, तपाईँलाई अट्याक गर्ने एनिमी शत्रुलाई तपाईँले टाढैबाट अब चिन्न सक्नुहुन्छ आजको दिनदेखि, जसले रिसिभ गर्दै हुनुहुन्छ। हालेलुया। जसरी मैले थाहा पाउँछु यो व्यक्ति कतिपय व्यक्ति मेरो सेवकाईमा मेरो जीवनमा एकदमै इम्पोर्टेन्ट व्यक्ति भए तापनि होइन, परमेश्वरले भन्नुहुन्थ्यो 1-2 वर्ष अगाडि नै यो व्यक्ति त्यो स्मेल्स, त्यो हावभाव मैले कहिले नजिकबाट राख्छु, नजिकमा राख्छु, कसैलाई टाढा राख्छु होइन। परमेश्वरले मलाई हानि गर्ने शत्रुहरूको होइन आवाजलाई टाढैबाट, इङ्ग्लिस बाइबलमा स्मेल भनेको छ। हालेलुया। इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस्। लडाइँको ध्वनि भनेको छ, लडाइँको आवाज, त्यो गन्ध, आहा। र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाइँको ध्वनि थाहा पाउँछ। शत्रुहरू कति नजिक छ, कति दूर छ भन्ने कुरा चाहिँ, कति दूर छ तपाईँको शत्रु, तपाईँलाई हार्म गर्ने, तपाईँलाई होइन ग्रेसबाट डिसग्रेस गर्ने, तपाईँको जीवनमा विभिन्न प्रकारको समस्याहरू, अप्ठ्यारो परिस्थिति खडा गरिदिने त्यस्ता शत्रुहरू शैतानले कुनै प्रोजेक्ट गर्दैछ भने तपाईँले स्मेलबाट थाहा पाउनुहुनेछ आज, जसरी मैले थाहा पाउँछु। परमेश्वरले मलाई भने यस्तो व्यक्तिहरू बरु मलाई चाहिँदैन, बरु म एक्लै खडा हुन्छु। कतिपय व्यक्तिलाई परमेश्वरले डन्डा लगाएर निकालिदिनु भयो सेवकाईबाट, जो चाहिँ मेरो सेवकाईको लागि आज थाउजन्ड्स व्यक्तिहरूले सेवकाईबाट थाहा ब्लेसिङ पाउँदै हुनुहुन्छ। कतिपय रङ व्यक्तिहरू यहाँ नभएको कारणले यो सेवकाई औरो बढिरहेको छ। हालेलुया। यो टिम भएमा, टिम धेरै भएमा सेवकाई बढ्ने होइन। रङ व्यक्ति छ भने त्यो सेवकाई बन्द भएर जान्छ। रङ एसोसिएटहरू छ भने, मसँग एक ताका 30 देखि 35 जवानहरू थियो। म एकदमै पुरा शानसँग हिँड्थेँ, बुटवलमा छक्कै पर्थेँ, यति धेरै, यति छिटो समयमा यति धेरै जवानहरूले पाए। म पनि मक्ख, परमेश्वरले त एकाएक भन्न सुरु गर्नुभयो, कहिले ड्रिम देखाउनुहुन्थ्यो, कहिले तिनीहरूको एटिट्युड मलाई बताइदिनुहुन्थ्यो, प्रार्थना गर्दा गर्दा तिनीहरूको अनुहारको एक्सप्रेसन, प्रभु यो के भइरहेको छ, यत्तिका जवानहरू तपाईँले मलाई दिनुभएको छ, तर यिनीहरू यस्तो प्रकारले मलाई धोका दिँदैछ। कतिजनाले सेवकाईको बारेमा नराम्रो कुरा बोल्दैछ, कतिजनाले फेरि जवान जवानको बिचमा चक्कर चलाइरहेको छ, व्यभिचार गरिरहेको छ, यो के देखाइरहनु भएको छ? अनि परमेश्वरले सिधै भन्नुहुन्थ्यो, यी व्यक्तिहरूलाई प्रयोग गरेर तेरो जीवनमा भएको एनोइन्टिङलाई, तेरो जीवनमा भएको, तेरो सेवकाईमा भएको अभिषेकलाई शैतानले खतम गर्न चाहन्छ। परमेश्वरले भन्नुभयो, म के गरौँ, यिनीहरूलाई हटाउँ या त यत्तिकै रहन चाहन्छु? मैले भने प्रभु बरु म एक्लै खडा हुन चाहन्छु, एक्लै, तपाईँ मेरो साथमा हुनुहुन्छ। यदि यो व्यक्तिहरूबाट भविष्यमा कुनै फल आउँदैन भने, इम्पोर्टेन्ट व्यक्ति, त्यो व्यक्तिहरू त्यो फिलहालको समय नहुने भने केही कुरा नहुने जस्तो देखिन्थ्यो, तर मैले भने हटाइदिनुहोस् प्रभु, एक एक गरेर हटाउन सुरु गर्नुभयो। अनि जसै त्यो टिमहरू जति कतिपय मानिसहरू गए, सेवकाई और बढ्दै गयो, और बढ्दै गयो, और बढ्दै गयो, और बढ्दै गयो। अरू मानिसहरूले टेस्टिमोनी दिँदै थिए अस्ति, अरू बाहिरको मान्छेले निहालेको रहेछ, सर तपाईँलाई देखेर ती मानिसहरू वास्तवमा होइन जल्ने गर्थे, डाहा गर्थे, तपाईँलाई मिठो बोली त बोल्थे तर डाहा गर्थे, जल्नेहरूलाई जल्न दिनुहोस् सर भनेर बाहिरको मान्छेले पो भन्दैछ। म त छक्क भइरहेको छु। हालेलुया। यस यस। स्मेल भन्ने शब्द चलाएको छ, ल हेर्नुहोस् केजीबीमा है त, स्मेल्ड। तपाईँको एनिमीको गन्ध अब तपाईँले पाउन सुरु गरिसक्नु भएको छ यीशु मसीहको नाउँमा। हालेलुया, हालेलुया। सो अझै इन्ट्रेस्टिङ कुरा के छ भने डिमोनलाई इन्भोक गर्ने त्यस्तो केही स्मेल्सहरू छ। म फेरि अर्को सेसनमा आउनेछु। यदि तपाईँ यो चाहिँ बडो इन्ट्रेस्टिङ हुनेछ, तपाईँलाई बल्ल कतिजनाले डेलिभरेन्स पाउनुहुनेछ, कतिजनाले यो टिचिङबाट डेलिभरेन्स पाउनुहुनेछ, जुन चाहिँ सेन्स एन्ड स्पिरिट भन्ने चाहिँ मेरो अर्को टिचिङको चाहिँ भाग हुनेछ भाग 2। हालेलुया, हालेलुया। यस, सो आजलाई म यति नै गर्न चाहन्छु र अरू कुनै कुरा छुटेको छ भने म पछिबाट जोड्नेछु। God bless you all. मेरो पार्टनर्सहरू, तपाईँको कारणले गर्दा सेवकाई अगाडि बढाउन सम्भव भइरहेको छ। तपाईँको फर्स्ट फ्रुइटहरू अर्थात् वर्षको पहिलो होइन बिउहरू तपाईँले रोपिराख्नु भएको छ। यदि तपाईँ कोही छुटिराख्नु भएको छ भने हामी प्रार्थनामा छौँ। मेरो स्पिरिचुअल सनहरू प्रार्थनामा हुनुहुन्छ। चाँडो टच गराउनुहोस्। Thank you. जतिजनाले चाहिँ आफ्नो वर्षको पहिलो फल बिउ भेटी चाहिँ तपाईँले चाहिँ पठाइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई यो वर्ष आशिष दिनुहुनेछ। जुन प्रार्थनाको जीवन छ है, जुन प्रार्थनाको जीवन छ, त्यो प्रार्थनाको जीवन तपाईँको जीवनमा आउनेछ। तपाईँहरू कतिपय ठाउँमा स्वतन्त्र भएर आउनुहुनेछ। हालेलुया। सो यो समय चाहिँ दिने समय हो। तपाईँको हृदयमा तपाईँहरू कतिजना दिन चाहनुहुन्छ भने लेख्नुहोस्, म प्रार्थना गर्नेछु तपाईँको लागि। हालेलुया। र अर्को नेक्स्ट टिचिङ नछुटाउनुहोस्। नेक्स्ट टिचिङ चाहिँ विशेष गरेर आत्माहरू, स्वर्गदूतहरू र डिमन स्पिरिटहरू, मरेका व्यक्तिहरू होइन, जुन चाहिँ मरेका आत्माहरू र विशेष गरेर स्मेलको बारेमा, सेन्टको बारेमा म तपाईँलाई बताउनेछु। आज आउराको बारेमा तपाईँलाई मैले बताएँ र अर्कोचोटि चाहिँ म विशेष कुरा चाहिँ तपाईँलाई सिकाउँदैछु। Hallelujah. Thank you, thank you so much. तपाईँले जतिजनाले छर्नु भएको छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। र आज युट्युब च्यानल अझै वाउ सब्सक्राइब बढिरहेको छ। Thank you so much. र लाइक पनि तपाईँले गरिदिनु भइराख्नु भएको छ। Hallelujah. Thank you so much, thank you so much, thank you so much. God bless you all. तपाईँहरू जतिजनाले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र कमेन्ट सेक्सनमा आएर पनि सबैजना जतिजनाले कमेन्ट सेक्सनमा यो सेवकाई लाइभ पछि कमेन्ट सेक्सनमा आएर तपाईँले विशेष कमेन्टहरू गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस्, किनभने युट्युब च्यानललाई हामीले अगाडि बढाउनु परिरहेको छ। Hallelujah. Okay, God bless you, God bless you, God bless you. Ruth Lama, Sumi Shrestha, Radhika Gurung, त्यसै गरी विपना भट्टराई, थुप्रैले हेर्दै हुनुहुन्छ। लिफ रहन टेलिभी, कतिजना तपाईँ फास्टिङमा हुनुहुन्छ यो समय? म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जतिजना फास्टिङमा हुनुहुन्छ, फास्टिङ प्रार्थनामा भोलि हुनसक्छ वारफेयरको प्रार्थना हामीले युट्युबबाटै गर्ने कोसिस गर्नेछौँ, किनभने अहिले हामीलाई एट्याक पनि भइरहेको छ। अर्को टिचिङ पनि कहिले आउँछ? Thank you. अर्को टिचिङको लागि कसैले रिक्वेस्ट गर्नुभएको छैन, एकजना नयाँ मित्रले मात्रै। त्यस कारण तपाईँहरू कतिजनालाई चाहिँ आजको टिचिङले त्यति सहायता गरेन। ओके, फास्टिङमा हुनुहुन्छ Anita Gurung. Okay, Hanna Rai, I am blessed from your amazing teaching. Thank you, sir. God bless you more and more. Amen. Wow, thank you. Appreciate पनि गर्दै हुनुहुन्छ टिचिङको लागि। God bless you, God bless you, God bless you. जतिजना फास्टिङमा हुनुहुन्छ, thank you. Sita Baniya, God bless you. हाम्रो पार्टनर्सहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। पार्टनरसिपमा भइराख्नुहोस्, पार्टनरसिपमा भइराख्नुहोस्, पार्टनरसिपमा, किनभने हाम्रो जुम मिटिङलाई मैले विशेष प्रार्थना गर्दैछु। जुम मिटिङबाट हामीले धेरै आत्माहरू जित्दैछौँ। आमेन, हालेलुया। सो इन्भेस्ट गर्नुहोस् परमेश्वरको राज्यमा, इन्भेस्ट गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। कोही हुनुहुन्छ आज? जोसेफ किङ हुनुहुन्छ, जेसेफ, सरी उहाँको नाम उच्चारण गर्न मलाई आएन। Thank you गुरुबा आजको वचनको लागि भन्दै हुनुहुन्छ। गड ब्लेस you. सुनमायालाई मैले देख्दैछु, मुना श्रीसलाई म देख्दैछु। हालेलुया।
इजिकियल राई हुनुहुन्छ अहिलेसम्म हेरिदिनु भएको लागि thank you so much. God bless you, God bless you, God bless you. यदि कसैले लाइक गर्नुभएको छैन भने आजको लाइभको भिडियोलाई लाइक पनि गर्न नबिर्सनु होला। हालेलुया। र सोमबार हाम्रो 1 and 1 प्रार्थना छ जुम अनलाइनबाट। Powerful message, thank you. So सोमबारको सेवकाई कोही पनि नछुट्नुहोस्। सोमबारको सेवकाई हाम्रो होली कम्युनियन पनि हुन्छ। सोमबारको सेवकाई होली कम्युनियन पनि हुन्छ। आजको गहिरो वचनको लागि धन्यवाद। यो कुरा तपाईँले कहिले सिक्नु भएको थियो? अत्तरहरूको बारेमा, स्मेल्सको बारेमा कहीँ सुन्नु भएको थियो? हो, हामीले वचन सिक्दा, पावलको शिक्षाबाट सिक्दाखेरि हामी ख्रिस्टको सुवासना फैलाउने व्यक्तिहरू हौँ भन्ने कुरा चाहिँ सुनेका थियौँ होला। तर हामीले कसरी अब पर्फ्युम अझै गहिरो, अझै तपाईँलाई केही कुराहरू जोड्न होइन मन लागिरहेको छ। एकदमै गहिरो कुरा चाहिँ मैले अहिले कतिजनालाई सिकाउन उपयुक्त नहोला, जुन चाहिँ एस्तरको बारेमा छ। 6 महिना तेल दलेर 6 महिना 12 महिना तयार भएको कुरा एस्तर 2 अध्यायमा 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिंगमरमरको वस्तुले सिँगार दिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको समय 12 महिना थियो। ओ my God, 12 महिना एउटा राजाको लागि रानी तयार हुनको लागि होइन 6 महिना कुनै पनि बडीको अलिकति पनि गन्धहरू होइन राजाको सामु नजाओस् भनेर यस्तो प्रकारले दुलही तयार गरिन्थ्यो। यो अन्त्यको दिनमा जोडिएको प्रसङ्ग हो। बडीबाट कुनै पनि प्रकारको होइन जुन चाहिँ शरीरमा भएको गन्धहरू चाहिँ राजाको सामु नपुगोस् भनेर 12 महिनासम्म विशेष तयार हुनुपर्थ्यो एस्तर। राजा आँगन भएर जाँदा एस्तरलाई के कसो हुँदैछ सो जान्न मर्दकै दिनौँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। अनि त्यहाँ लेखेको छ 6 महिना मुर्रको तेल, 6 महिना मुर्रको तेल दलेर, 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिंगमरमरको वस्तुले सिँगार दिएर स्त्रीलाई तयार हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि आहासुसुर राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो। कुनै न कुनै स्मेल्सहरू हुन्छ शरीरमा, विभिन्न प्रकारको स्मेल्सहरू आउँछ। तपाईँलाई थाहा छ, हामी जब जङ्गलमा जान्छौँ, जङ्गलमा जाँदाखेरि जुकाले टाढैबाट थाहा पाएर जुइङ उठिरहेको हुन्छ, यहाँ चाहिँ मान्छे आउँदैछ। हामीलाई हाम्रो गन्ध थाहा हुँदैन। गोबरमा बस्ने होइन, बसिरहेको वर्षौँ गोबरमा बसिरहेको होइन, गाई बस्तुलाई गोबरको, आफ्नै गोबरको चाहिँ उसलाई महसुस हुँदैन। त्यसै गरी हाम्रो शरीरमा भएको कतिपय गन्धहरू, मैले कतिपय साथीहरू बाइबल कलेजमा हुन्थ्यो, उहाँहरूको सिरक ओढ्नै सक्दैन थियो जाडो महिनामा, गन्धहरू आउँछ, स्मेल्सहरू आउँछ दिदीबहिनीहरूबाट पनि दाजुभाइहरूबाट पनि है। कतिजनाले लगाएको कपडा लगाउनै सकिँदैन, ओढेको कपडा ओढ्नै सकिँदैन। वास्तवमा हामी मान्छेहरू साह्रै स्मेल, साह्रै गनाउँछौँ। जुकालाई थाहा हुन्छ, बाघ टाढै भाग्न सुरु गर्छ जङ्गलमा गयो भने है, साह्रै गन्ध छोड्छ वास्तवमा भन्ने हो भने। त्यही भएर मानिस जब मर्छ त्यसपछि झन् जब त्यो सड्न सुरु गर्छ दुर्गन्धहरू आउन सुरु गर्छ। बुझ्दै हुनुहुन्छ, आत्मिक रूपमा मरेको मान्छेले दुर्गन्ध फैलाउने काम मात्रै गरिरहेको हुन्छ। आत्माको कुरा गर्दैछु मैले है, महक आउनुपर्ने हामीबाट। वाह, एक क्रिस्चियन कस्तो गवाईको साथमा जिइरहेको छ। यिनीहरू त येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हुन्। तर अहिलेको मान्छेहरूले हामीलाई मग गरिरहेको छ। हेर त त्यो क्रिस्चियन, बाहिरको मान्छेहरूलाई आएर सम्झाउनु परेको छ घर झगडा, क्रिस्चियनको घरमा घर झगडा छ, बाहिरको मान्छे आएर भन्दैछ ए झगडा नगर, झगडा नगर। बुझ्दै हुनुहुन्छ? Thank you, तपाईँ thank you so much भन्दै हुनुहुन्छ, thank you. अर्को टिचिङको लागि रेडी हुनुहुन्छ?
जुन चाहिँ तपाईँले डेलिभरेन्सको लागि सुन्नुहुनेछ। Hallelujah. Yes. Thank you, Lord Jesus. Thank you, Lord Jesus. तपाईँले कतिजनाले तपाईँ त्यो स्टेजसम्म पुग्नु भएको छैन होला। तपाईँ गहिरिएर प्रार्थना गर्दाखेरि कहिले कहिले मिठो फ्रेग्रेन्स पाउनुहुन्छ, रोज, लाइक रोज, होइन, विभिन्न फ्रेग्रेन्सहरू पाउनुहुन्छ। कहिले कहिले डिमनको प्रेजेन्स आउँछ। म प्रार्थना गर्दाखेरि डिमनको प्रेजेन्स आउँदाखेरि विभिन्न प्रकारको, होइन, मन नपर्ने दुर्गन्धहरू आउँछ। त्यही भएर कहिले कहिले डिमनको प्रेजेन्स पनि परमेश्वरको प्रेजेन्स जस्तै आउँछ, तर त्यतिखेर चाहिँ शान्ति हुँदैन। त्यस कारण अब चाहिँ स्मेल्सबाट हामीले छुट्याउनु पर्यो। मैले भने कुनै एनिमीले तपाईँलाई आक्रमण गर्न टाढाबाट कोसिस गर्दैछ भने तपाईँले त्यसको स्मेलबाट थाहा पाउनुहुन्छ। हालेलुया। ल हेर्नुहोस् कतिजना स्पेसल सेन्स भएका व्यक्तिहरू, स्पेसल सेन्सको बारेमा पनि म तपाईँलाई सिकाउनेछु। Hallelujah. So next teaching और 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 इन्ट्रेस्टिङ हुनेछ, जुन चाहिँ जसमा तपाईँको डेलिभरेन्स पनि हुनेछ। कतिजना ओ यो स्मेल्स त मेरो बहिनीबाट आउँछ, यस्तो प्रकारको स्मेल त मेरो नजिकको मान्छेबाट आउँछ, ओहो कतिजना त कस्तो अर्कै ब्याड स्मेल उसको शरीरबाट फाल्छ। स्मेलको कारणले कतिजनाको विवाह हुन सक्दैन, स्मेलको कारणले कतिजनाले ब्रेक थ्रु पाएको हुँदैन, स्मेल्सहरू आइरहेको हुन्छ। स्मेल्स र आत्मा धेरै रिलेटेड कुराहरू छ। यस सम्बन्धी कुराहरू म तपाईँलाई नेक्स्ट वचनमा सिकाउनेछु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। God bless you. Jay Masih.